안녕하세요, नमस्ते। टीआर सरको लर्निङ सेन्टरले सञ्चालन गरिरहेको टीआर सरको कोरियन क्लास युट्युब च्यानलमा तपाईहरुलाई सबैलाई हार्दिक स्वागत छ। हामीले सदा जस्तै आजको बसाइमा पनि परिमार्जित कोर्स बुकको लेसन 26 लिएर आएका छौँ। हामीले गत बसाइमा चाहिँ 25 पाठ पढिसकेका छौँ भने आजको बसाइमा चाहिँ हामी 26 पाठलाई पढ्नेछौँ मजाले है। आजसम्म हामीलाई को कोले हेरेर साथ दिनुभएको छ, को कोले हामीलाई माया गरिरहनु भएको छ, माया गरिरहनु भएको तपाईहरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनका लागि अनुरोध पनि गर्न चाहन्छु। र भिडियो हेर्दै गर्दाखेरि चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला भन्दै आजको कार्यक्रम सुरु गरौँ, आजको बसाइ सुरु गरौँ पाठ 26बाट। 한국의 주거 문화와 음식 문화, कोरियाको बसाइको संस्कृति र खानपान संस्कृति हैन। 한국 भनेको कोरियाको हो, 주거 भनेको आवास संस्कृति, कोरियाको आवास संस्कृति र खानपान संस्कृति हैन। कोरियाको चाहिँ आवास संस्कृति र 음식 문화 भनेको चाहिँ खाद्य संस्कृति, खानपान संस्कृतिको बारेमा हामीले पढ्दैछौँ। यहाँनिर दुईजनाको कुराकानी चलिरहेको छ। पछाडिको ब्याकग्राउन्डमा हेर्ने हो भने चाहिँ कोरियाको परम्परागत घर देख्न सकिन्छ। नेपालका परम्परागत घर जस्तै जस्तै कोरियनको परम्परागत घर पनि उस्तै हुन्छ। हाम्रो जस्तै यस्तो खालको छाना अनि भित्तो अनि भुइँ काठको हैन, सबै लगभग हेर्दाखेरि झट्ट हेर्दाखेरि चाहिँ कोरियाको परम्परागत घर र हाम्रो परम्परागत घरमा चाहिँ सेम सेम देखिन्छ हैन, सेम नै हुन्छ, ढुङ्गा माटोले बनेको है। अब यहाँ चाहिँ दुईजनाको कुराकानी चलिरहेको छ। छिप खुग्याङ छोम हेदो थियो घर, खुग्याङ अवलोकन, छोम भनेको यसो, हेदो थियो गरे पनि हुन्छ, ने छनछनी खुग्याङ हाँसे अझ बिस्तारै अवलोकन गर्नुहोस्। खुग्याङ हादा भनेको अवलोकन गर्नु, हजुर छनछनी बिस्तारै खुग्याङ हाँसे अवलोकन गर्नु। क्रिया के त? खुग्याङ हादा अवलोकन गर्नु। व्याकरणमा चाहिँ आदो अदो थेदा भनेको छ है। यहीँनिर चाहिँ हेदो थियो भनेको प्रयोग गरेको जस्तै यहाँनिर त्यही व्याकरण प्रयोग भएको छ। त्यहाँ आदो अदो थेदा भनेको छ। भिएसटीमा रहेर यसको पुरा स्ट्रक्चर चाहिँ भिएसटी प्लस आदो अदो यदो हेदो अनि थेदा ए पनि हुन्छ है, गरे पनि हुन्छ, खाए पनि हुन्छ, हिँडे पनि हुन्छ। यो खालको व्याकरण कसैलाई अनुमति दिनका लागि प्रयोग गरिने व्याकरण। अर्को छ नन्दे नउन्दे व्याकरणको थेजो, तुलना, थेजो भनेको तुलना। नन्दे नउन्दे व्याकरणमा चाहिँ हामीले यहाँभन्दा पहिला फेग्याङ पढ्यौँ, पृष्ठभूमि भन्ने पढ्यौँ। यसको कुनै काम भइरहेको अवस्थामा के कन्डिसन थियो हैन, त्यसको पृष्ठभूमि बताउने कुरा फेग्याङ थियो भने यहाँनिर चाहिँ वाक्यको अघिल्लो खण्ड र पछिल्लो खण्डमा के छ भन्दाखेरि चाहिँ तुलना, दुईटा कुराको ठ्याक्क विपरीत अवस्था आउने अवस्थामा चाहिँ नन्देको थेजो तुलना अन्तर्गत चाहिँ पर्न जान्छ हैन। यति बेला चाहिँ अर्थ के हुन्छ त? छ तर। त्यसै गरी यता पनि छ तर, यता पनि भए तापनि हो, यो अर्थ चाहिँ नन्देको थेजोमा अन्तर्गत आउँछ है। यता चाहिँ यसलाई एकछिन राम्रोसँग हेरौँला। दुईटा व्याकरण मध्ये आधो अधो थेदा यहीँ भयो हैन। नन्दे नउन्दे तुलना चाहिँ एकछिनमा हेरौँला। व्याकरण त्यही हामीले अस्ति नै पढेको व्याकरण जस्तै जस्तै हो, अघिल्लो लेसनमा पढेको व्याकरण जस्तै हो, जस्तै ठ्याक्कै त्यही व्याकरण हो, कन्डिसन फरक मात्रै हो है।
प्रयोग गर्ने ठाउँ चाहिँ फरक हो, नुन्दे व्यापक छ। त्यसमध्येको एउटा कन्डिसन भनेको थेजो तुलना गर्दाखेरि पनि प्रयोग गरिन्छ भन्ने हो। अहुईमा चाहिँ अहुई शब्दावलीमा के छ त? छुग मुनुवा भनेको आवास संस्कृति, आवासको संस्कृति। छुग भनेको आवास बस्ने संस्कृति, बसाइको संस्कृति, कस्तो घरमा बस्छन् कोरियनहरू, कसरी बस्छन् भन्ने कुराको संस्कृति के छ भन्दाखेरि चाहिँ अहुई इलमा देखिन्छ भने अहुई इमा उम्सिक मुनुवा भनेको छ। उम्सिक मुनुवा भनेको खानपान संस्कृति, खानपान संस्कृति चाहिँ अहुई इलमा छ। त्यसै गरी मुनुवा वा छङ्गोमा चाहिँ हानगुके शिक्षा यजल कोरियाको खाना खाने संस्कार भने खाना खाने शिष्टाचार अरे हैन, कोरियाको शिष्टाचार, कोरियाको खाने शिष्टाचार, खाना खाने बेला पालना गर्नुपर्ने शिष्टाचार कस्ता छन् त कोरियाको मुनुवा वा छङ्गोमा गएर चाहिँ पढ्नेवाला छौँ। 한국의 주거 문화에 대해 말할 수 있다। कोरियाको 주거 문화 भनेको बसाइको संस्कृतिको, आवासको संस्कृतिको बारेमा माराल सित भन्न सकिन्छ, कुरा गर्न सकिन्छ। यर नाराय भनेको विभिन्न देशको, यर भनेको विभिन्न देशको उम्सिक मुनुवाहरू भनेको खानपान संस्कृतिलाई चाहिँ फिगोहाया भनेको तुलना गरेर फिगोहादा तुलना गर्नु। अघि नै त्यहाँ व्याकरणमा थेजो हादा आइरहेको छ है, थेजो भन्ने थियो तुलना, नुन्दे व्याकरणलाई तुलनामा पनि प्रयोग गरिन्छ भनेको थियो, त्यति बेला थेजो भन्ने शब्द आएको छ। थेजो हादा भनेको पनि तुलना गर्नु हो है त। फिगो हादा यर नाराय उम्सिक मुनार विभिन्न देशको खानपान संस्कृतिको तुलना गरेर य भनेको हादामा य थपेर के त यसको अर्थ के त एर गरेर माराल चित्त भन्ने कुरा गर्न सक्ने। त्यसै गरी अहुई इलमा हेरौँ, छुग मुनुवा आवासको संस्कृति हैन, हाउसिङ कल्चर, आवासको संस्कृति कस्तो छ त कोरियामा। अब यो परम्परागत कोरियाको चाहिँ आवासको संस्कृतिहरूमा मुख्य फरक भनेको चाहिँ कोरियनहरू परम्परागत घरमा पनि अहिले पनि बस्छन् र आधुनिक घर त आधुनिक घर भइहाल्यो होइन, आधुनिक मान्छेहरू आधुनिक घरमै बस्न रुचाउँछन्। कोरियाको अधिकांश जनसङ्ख्या आधुनिक घरमै बस्छ, तर कतिपय मान्छेलाई अहिले पनि परम्परागत घरमा बस्न मन लाग्छ, मनपर्छ है। त्यही अनुसारले चाहिँ कोरियनले आफ्नो परम्परागत घरलाई पनि हामीलाई समेत चिनाउन लगाइरहेका छन् होइन, पढाइरहेका छन्। हेरौँ, हानोक भनेको त कोरियाली परम्परागत घर। हानोक भनेको कोरियन परम्परागत घरलाई हानोक भनेर भनिन्छ। कोरियाको परम्परागत घरलाई के भनिन्छ त? हानोक भनेर भनिन्छ। अब छिबोङ भनेको छानो है, छिबोङ भनेको चाहिँ छानो, परम्परागत घरको छानो यस्तो खालको घरको छानो, यस्तो खालको घरको छानो, नेपालको जस्तै परम्परागत घरको छानोलाई के भनिन्छ त? छिबोङ भनेर भनिन्छ। मादाङ भनेको चाहिँ आँगन, आँगन है। अब यो यहाँनिर चाहिँ परम्परागत घरको अर्को विशेषता, मुख्य विशेषता के हो त भन्दा आँगन हुनु है। त्यसै गरी थाम भनेको पर्खाल, थाम भनेको चाहिँ पर्खाल, बाउन्ड्री हुनु अर्को एउटा विशेषता। त्यसै गरी थेमुन भनेको चाहिँ मुख्य गेट, मेन गेट नै भनौँ यसलाई। थे भनेको ठुलो भनेको मुन भनेको ढोका, ठुलो ढोका अर्थात् मूल गेट है त। मूल गेट भनेको चाहिँ पर्खालको बिचमा चाहिँ ढोका हुनै पर्यो होइन, मूल गेट। त्यसै गरी यता हेर्ने हो भने फाङ मुन भन्ने चाहिँ, फाङ भनेको कोठा हो भने मुन भनेको ढोका, कोठाको ढोका, कोठाको ढोका फाङ मुन। ओन्दोल भनेको चाहिँ यो ओन भनेको तातो हो, थोल भनेको ढुङ्गा। शब्दको अर्थ ओन भनेको तातो, थोल भनेको ढुङ्गा, तातो ढुङ्गा। तर तातो ढुङ्गा भन्दैमा यसको शब्दको अर्थ खोजेर यसको अर्थ आयो त आएन।
त यो भनेको के रहेछ त? ओन्दोल भनेको चाहिँ कोरियन परम्परागत घर तताउने प्रविधि, कोरियन परम्परागत घर तताउने प्रविधि चाहिँ ओन्दोल हो, हैन। त्यसै गरी फाङ फादक भनेको चाहिँ कोठाको भुइँ, फाङ भनेको कोठा, फादक भनेको भुइँ, कोठाको भुइँ। त्यसै गरी तल हेरौँ, आफाथु छ तल चाहिँ, आफाथु। अब माथि हामीले चाहिँ हान ओक हेऱ्यौँ हैन, कोरियाको परम्परागत घर हेऱ्यौँ भने अब यहाँ आफाथु आधुनिक घर मध्येको एउटा सबैभन्दा भनौँ न मान्छेहरू बस्न मन लाग्ने घर भनेको चाहिँ आफाथु हैन। खसिल भनेको चाहिँ बैठक कोठा। त्यसै गरी यता चाहिँ फेरन्दा भने चाहिँ, फेरन्दा भनेको बाल्कनी, बरन्डा हैन। फेरन्दा भनेको चाहिँ बरन्डा। यहाँ फेरन्दा लेखेको छ, यहाँनिर हेर्नु त अघि हामीले कहाँनिर भन्दाखेरि चाहिँ मारु भन्ने छुटेछ क्या यहाँ अघि नै, मारु, यो मारु भनेको छ। मारु भनेको खास यो त्यो परम्परागत घरको बरन्डालाई के भनिन्छ त? बरन्डा है। परम्परागत घरको बरन्डालाई के भनिन्छ त? मारु भनेर भनिन्छ। भने अब यहाँनिर चाहिँ त्यही मारुको चाहिँ विकसित रूप चाहिँ के भयो त? फेरान्दा है। यो चाहिँ आधुनिक घरमा के भनिन्छ त्यसलाई? बाल्कोनी भनेर भनिन्छ। बाल्कनी, फेरान्दा, बरन्डा नै भनेको, तर मान्छे बस्नलाई भन्दा पनि बाहिर चाहिँ यसो स्पेस, बाहिर ढोकाबाट निक्लेर बाहिर दुनियाँ हेर्नका लागि, कपडा सुकाउनका लागि बनाइएको एउटा स्पेस हो ढोका भने। यो ढोकाभन्दा बाहिर छ, यहाँ सिसाको ढोका छ भन्दा बाहिर, त्यसलाई त्यो भागलाई के भन्छ? फेरान्दा। जुन हाम्रोमा पनि घरको बाहिर ठ्याक्क बाल्कनी हुन्छ होइन, त्यहाँबाट चाहिँ यसो बाहिर हेर्न पाइन्छ ढोका बाहिर गइसकेपछि होइन, त्यो एरियालाई हामीले बाल्कनी भन्छौँ, त्यही नै के त फेरान्दा। अब बैठक कोठा भइहाल्यो खसिल भनेको। हेनग्वान भनेको चाहिँ प्रवेशद्वार। हेनग्वान भनेको चाहिँ प्रवेशद्वार। अब यहाँ प्रवेश गर्ने, यहाँबाट चाहिँ छुट्ट प्रवेश गरेर भित्र छिर्ने ठाउँ हो। अब यो एरिया हो सबै, हेनगाङ भनेको चाहिँ सबै एरिया हो, यो एरियालाई बताउँछ है। यो भनेको चाहिँ यहाँ यो जुन एरिया छ यो होइन, यो एरिया के हो त? हेनग्वान हो, प्रवेशद्वार, भित्र पस्ने ढोका, ढोका वरिपरिको जुन स्पेस हो त्यो सबैलाई के भनिन्छ त भन्दा ह्यानग्वान भनेर भनिन्छ। अब यहाँनिर चाहिँ हेनग्वान मुन छ, प्रवेशद्वारको ढोका, ह्यानग्वान मुन छ प्रवेशद्वारको ढोका होइन। यो प्रवेश, यो समग्र एरिया चाहिँ के भयो त भन्दा प्रवेशद्वार भयो भने यसमा लगाइएको ढोका के भयो त भन्दा हेनग्वान मुन, प्रवेशद्वारको ढोका है। यो आधुनिक घरहरूमा प्रवेशद्वार हुन्छ र प्रवेशद्वारको ढोका मुख्य हाम्रो प्रवेश गेट नै त यो, त्यहाँबाट छिरिसकेपछि बल्ल हाम्रो चाहिँ अपार्टमेन्टको दुनियाँ सुरु हुन्छ। त्यहाँबाट भित्र कतिवटा कोठा हुनुपर्ने हो, कति पार्टिसन गर्नुपर्ने हो, यसको भित्रबाट बल्ल आफ्नै दुनियाँ सुरु हुन्छ है। फेरि के अरे हेनग्वान मुन भनेको चाहिँ प्रवेशद्वारको ढोका रहेछ है। अब हेर थाप्ता पादा भनेको उकुस मुकुस हुनु, उकुस मुकुस हुनु थाप्ता पादा। मामै थुल्ला भनेको मन पर्नु। त्यसै गरी नानबाङ भनेको चाहिँ घर तताउने प्रविधि अथवा चाहिँ तातो कोठा। नान भनेको हिट, तातो, बाङ भनेको कोठा, तातो कोठा। नानबाङ भनेको चाहिँ घर तताउने प्रविधि हो नानबाङ हैन। थुल्ला पोदा भनेको चाहिँ वरिपरि हेर्नु, थुल्ला पोदा भनेको चाहिँ वरिपरि हेर्नु। अनि निरीक्षण गर्नु भनेको चाहिँ कुनै पनि ठाउँमा हामीले नयाँ ठाउँमा गइरहेको छ भने चाहिँ, कसैको नयाँ घरमा गइरहेका छौँ भने हामीले एकदम राम्रोसँग हेर्छौँ होइन, किचन, टोइलेट, बाथरुम, त्यसै गरी बेडरुम कस्तो छ, बैठक कोठा कस्तो छ, अनि त्यो रेलिङ कस्तो छ, ए कस्तो टाइल हालेछस् नि तैँले त होइन, यो त महँगो भयो नि, यो त सस्तो हुनुपर्थ्यो, हाम्रोमा आएको अझै सस्तो दिन्थेँ भन्नलाई हामी कुरा मिलाउन पुगिहाल्छौँ होइन, नयाँ घर कसैले बनाइरहेको छ भने। अनि पेन्ट कति लाइस भनी भन्न जान्छौँ होइन, अनि पेन्ट कति लाइस, ढोका कसरी हालिस् होइन, यो एल्युमिनियमको ढोका किन हालेको, काठको हाल्नु पर्थ्यो भन्ने सिकाउन जान्छौँ नि त। त्यति बेला हामीले के गर्छौँ त, एकदम गम्भीरपूर्वक उसको घर चारैतिर हामीले निहालिरहेका हुन्छौँ होइन, निहालेर हेरिरहेका हुन्छौँ होइन, वरिपरि निहालेर हेरिरहेका हुन्छौँ क्या। त्यो बेलामा चाहिँ एकदम चासो लाग्छ नि त हामीलाई, फेरि अर्काको घर भनेपछि त उसले कस्तो बनायो भने डा पनि लगाउनु पऱ्यो भित्रभित्र, हाम्रो बानी हो नेपालीको बानी, हल्का डा त लाउनै पऱ्यो, छिमेकीले बनाएको रहेछ त्यसमाथि भने त अझ भित्रभित्र पोल्छ होइन। हो, त्यसरी एकदम गम्भीर तरिकाले एकदम निहालेर वरिपरि हेर्ने कुरा के हो त भन्दाखेरि चाहिँ थुल्ल पोदा भनेर भनिन्छ। त्यही शब्दलाई के भन्दो रहेछ त? थुल्ल पोदा, वरिपरि हेर्नु, निरीक्षण गर्नु, निहालेर हेर्नु भने थुल्ल पोदा है। अब तल हेरौँ, आलमाचुन कसुन खोल्ला मुन्जाङ लान्छाङ आस्यो मिल्ने कुरा छानी वाक्य पुरा गर्नु होस् भनेको छ होइन। मादाङ भने चाहिँ मादाङ आँगन, मारु भनेको बरन्डा, थाङपादक भनेको चाहिँ कोठाको भुइँ, हेनगानमुन भनेको चाहिँ प्रवेशद्वारको ढोका है। हानोकेनन भनेको चाहिँ परम्परागत घरमा चाहिँ थेमुन इच्चिमान, परम्परागत घरमा चाहिँ थेमुन भनेको चाहिँ के रहेछ त? मूल गेट, इत्ता भनेको हुनु जिमान भए तापनि आफातोएनन अपार्टमेन्टमा चाहिँ इगा इसयो छ अरे। अपार्टमेन्टमा के छ त? परम्परागत घरमा चाहिँ मूल गेट भए तापनि अपार्टमेन्टमा के होला त भन्दाखेरि चाहिँ हेनगनमुन छ हुन्छ है। अपार्टमेन्टमा हेनगनमुन हुन्छ, मूल गेट हुँदैन है। त्यसै गरी आफातुएसनन अपार्टमेन्टमा चाहिँ सारामदोरी मान्छेहरू सोफामा आन्छीमान, सोफामा बसे तापनि हानोक एसनन भनेको परम्परागत घरमा चाहिँ केमा बस्छन् होला त? थाङ फादाके आन्जा यो कोठाको भुइँमा बस्छन्। आफातुएसन अपार्टमेन्टमा चाहिँ फेरान्दाए पाल्लेरो नल्चिमान, पाल्लेरो नल्दा भनेको कपडा सुकाउनु। अपार्टमेन्टमा चाहिँ फेरान्दामा बरन्डामा जुन बाहिर बाल्कनीमा चाहिँ पाल्लेरो नल्दा भनेको कपडा सुकाउनु, कपडा सुकाए तापनि हानोक एसनन भनेको परम्परागत घरमा चाहिँ कहाँ सुकाउँछन् होला त भन्दाखेरि चाहिँ मादाङे पाल्लेरो नरयो, कहाँ सुकाउँछ त? आँगनमा कपडा सुकाउँछन्। हानोक एसनन भनेको परम्परागत घरमा चाहिँ खाजोकिरी परिवार बीच एमा आन्जा बसी एगिरुल हाजिमान कुरा गरे पनि आफातु एसनन भनेको चाहिँ अपार्टमेन्टमा चाहिँ खसिरे आन्जा बैठक कोठामा बसी एगी हेयो कुरा गर्छन्। भनेपछि चाहिँ के हुनुपर्छ, कहाँ बसेर कुरा गर्छन् होला त भन्दाखेरि चाहिँ मारुए होइन। हानोकेसन भनेको परम्परागत घरमा चाहिँ परिवारहरू मारुए भनेको चाहिँ बरन्डामा आन्जा बसी कुरा गरे तापनि अपार्टमेन्टमा चाहिँ कहाँ बस्छन् त भन्दा खसिरे आन्जी एगी हो भनेको चाहिँ बैठक कोठामा बसेर कुरा गर्छन्। मुनभव इलमा अघि नै मैले यसको पुरा स्ट्रक्चर आदो अदो यदो हेदो भनेर लेखेँ, ए पनि हुन्छ भनेर लेख्यो है। अब यहाँ यसको भाषा पनि छ, यसको भाषा पनि हेरौँ न त एकचोटि होइन। भिएसटीमा आदो अदो यदो हेदो थेदा ए पनि हुन्छ, डट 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 गए पनि हुन्छ, हेरे पनि हुन्छ। के भनेछ त? आदो अदो थेदा नुन थोङसा ह्याङयुङसा एफुचा क्रिया विशेषणमा टाँसिएर अतन हेङ्युना कुनै कार्य अथवा अवस्थालाई हयङ हामुन नाथानेन्दा के रहेछ त? क्रिया विशेषणमा टाँसिएर कुनै कार्य अथवा अवस्थालाई चाहिँ अनुमति दिने कुरालाई जनाउँछ है। अतन हेङ्गिना कुनै कार्य अथवा साङथेरुल अवस्थालाई हयङ हामुन भनेको अनुमति दिने कुरालाई जनाउँछ। आदो अदो थेदा भनेको छ। यो कुन कन्डिसनमा प्रयोग गर्ने भन्दाखेरि चाहिँ अनौपचारिक वाक्यको फर्मेटमा लाने, यसलाई त्यही फर्मेटै हामीले प्रयोग गर्ने। यी पाङुल मगदो थियो, यो ब्रेड खाए पनि हुन्छ। मक्ता छ यहाँ, यदि फाचिम छ भने के प्रयोग गर्ने त? माथि हेर्ने, यहाँनिर चाहिँ फाचिमभन्दा माथि जुन फाचिम लागेको अक्षरमा हेर्ने, यहाँ ओ र आ छ भने हामीले के लाग्छौँ त? ओ र आ छैन भने चाहिँ अदो प्रयोग गर्छौँ। त्यही भएर मगदो थियो, खाए पनि हुन्छ, यो ब्रेड खाए पनि हुन्छ। अनुमति खोजिरहेछ हो, यहाँले भनिरहेछ अनुमति दिने कुरालाई बुझाउँछ भने जनाउँछ भनेको छ नि त, यसले अनुमति खोज्यो। यी पाङुल मगदो थियो, यो ब्रेड खाए पनि हुन्छ, मैले कसैलाई अनुमति लिइरहेको छु। अनि के भन्छ त, कसैले ने मगाउँदो थियो भन्यो भने हजुर खाए पनि हुन्छ भन्यो भने के हो त, त्यो अनुमति पाइहालेँ मैले, होइन? त्यसै गरी फाङ फादाके आन्जाया थियो, फाङ भनेको कोठाको भुइँमा, आन्जाया थियो बस्नुपर्छ, आन्ता भनेको बस्नु, आया आया अया व्याकरण अनि आया अया थेदा नुपर्छ भन्ने व्याकरण लगाएको छ। कोठाको भुइँमा बस्नुपर्छ भनेछ। आनियो होइन, सोफाए आन्जादो थियो होइन, सोफामा बसे पनि हुन्छ भनेपछि उसले सोफामा बस्नको लागि अनुमति दियो है, होइन, सोफामा बसे पनि हुन्छ। यहाँनिर चाहिँ आन्ता छ होइन, भिएसटी आन। अब यहाँनिर चाहिँ आदो प्रयोग गरेको छ हो, यहाँ अदो प्रयोग गरेको छ, यहाँ चाहिँ आदो प्रयोग गरेको छ, आन्जादो। किन? फाचिमभन्दा माथि ओ अथवा आ स्वरवर्ण छ भने आदो आउँछ, फाचिमभन्दा माथि ओ र आ बाहेक जुनसुकै स्वरवर्ण छ भने पनि अदो आउँछ है। त्यसै गरी यहाँ आन्ता, यहाँ पनि आन्जा, यो पनि आन्ता नै प्रयोग भएको छ, यहाँ पनि आन्ता नै प्रयोग भएको छ। अन्य कन्डिसनमा स्वरवर्ण छ भने स्वरवर्णको अनौपचारिक वाक्यको नियमको जुन फर्मेट छ त्यसमा लगेर चाहिँ मजाले पढ्नु होला, बुझ्नु होला है। आलमाजुन गोसुन खोल्ला फगिवा खाची मुन्जाङ मान्छा गाँसे हो, मिल्ने कुरा छ नि। उदाहरण जस्तै वाक्य वान्सङ हाँसे हो पुरा गर्नुहोस्। यहाँ आलमात्त भनेको मिल्नु, मिल्ने कुरा छानी उदाहरण जस्तै वाक्य पुरा गर्नुहोस्। उदाहरणमा हेरौँ, अधुमेन अँध्यारो भयो भने फुरुल ख्यदो थियो, लाइट अन गरे पनि हुन्छ भनेको छ होइन। अदुप्ताबाट के भयो त? अदु उमेन भयो, अदुप्ता अँध्यारो हुनु। बले यहाँ ब थियो होइन, मानव यहाँ ब थियो, यसले गोलो भेट्ने भयो, गोलो आउने भएको भएर लगत्तै ब केमा चेन्ज भयो त? उमा चेन्ज भयो, त्यही भएर अदु उमेन भयो। त्यसै गरी फिगोनामेन थकै लाग्यो भने फाङ फादागे नुक्ता कोठाको भुइँमा पल्टिनु भनेको चाहिँ थकै लाग्यो भने फाङ फादागे नुक्तामा अदो लगाउनु पर्ने थियो। फिगोनामेन फाङ फादागे नु बदो अ आउनु पर्ने थियो होइन। अनि त्यस्तो कन्डिसनमा के भयो त यहाँनिर चाहिँ पहिला त ब भाग्यो, यदि किन भाग्यो अरे बले अ भेटेको कारणले कन्डिसनले यो चाहिँ भाग्यो। अनि यो भागिसकेपछि यो पनि रहँदैन, अनि यसको सट्टा हामीले अगाडि के थप्यौँ? उ थप्यौँ, अनि उसँग के त अदो थपियो है, नु अदो थियो। फिगोनामेन फाङ फादाके नु अदो थियो, थके लाग्यो भने कोठाको भुइँमा पल्टे पनि हुन्छ। दुईमा हेरौँ, जाडो भयो भने छुमेन भने छुप्ताबाट ब हटेर यहाँ पनि उमेन आएको छ। छुमेन जाडो भयो भने छाङमुनुन थाहा दादो थियो, झ्याल बन्द गरे पनि हुन्छ। त्यसै गरी थाप्थापामेन, थाप्थापाता भनेको उकुसमुकुस हुनु, उकुसमुकुस भयो भने मादागे नागादो थियो, आँगनमा निस्किए पनि हुन्छ, आँगनमा गए पनि हुन्छ भनेर भन्नु पर्यो होइन। तल हेरौँ, क्रिमुल फोको फोगिवा खाची थेवार मान्छङ आছি उदाहरण हेरेर, चित्र हेरेर, खरिमुल फोको चित्र हेरेर उदाहरण जस्तै संवाद पुरा गर्नुहोस्। छुम थौन्दे अलिकति गर्मी छ त्यसैले छाङमुनुले यरदो थियो, झ्याल खोले पनि हुन्छ। यहाँ नदै व्याकरणले के गरिरहेको छ त? छ त्यसैले भन्ने अर्थ दिइरहेको छ है, छ त्यसैले।
छुम थौन्दे छाङमुनुल यरदो थियो, अलिकति गर्मी छ त्यसैले अथवा गर्मी भएकोले, यही कन्डिसनमा अलिकति गर्मी भएकोले झ्याल यल्दाबाट यरदो थियो खोले पनि हुन्छ। ने छाङमुनुल यसेयो, हजुर झ्याल यल्दाबाट के भयो त यसेयो। यदि ल छ र यता सिधै सेयो उसेयो आउनु कन्डिसन छ भने के भन्छ त ल रहँदैन, ल फाँसीमा रहँदैन, सिधै सेयो जोडिन्छ, यसेयो खोल्नुहोस् है। त्यसै गरी ह्वाबोनुल गमला भनेको छ, गमला भनेर सोधिरहेको छ। ने फेरन्दारो उम्गिसेयो, हजुर बरन्डातिर अथवा चाहिँ बाल्कनीतिर सार्नुहोस् भनेको छ है। ह्वाबोनुल उम्ग्यदो थियो, के भन्नु पर्यो? गमला सारे पनि हुन्छ। उम्गिदा क्रिया, उम्गिदाबाट यदि भिएसटीमा ई छ भने के आउँछ त? आदो अदो मध्येको यदो आउँछ। ओम्ग्यदो थियो, ह्वाबुन उम्ग्यदो थियो, गमला सारे पनि हुन्छ। ने फेरन्दा र उम्गिसे हजुर बरन्डातिर सार्नुहोस्। त्यसै गरी तल लेखेको छ थेक्पिरुल कुरियर भनेको छ, होइन, थेमुन आफे मूलगेट अगाडि थुगो, थुदा भनेको राख्नु, थुगो खामेन हान्थे हो, राखेर जानुभयो भने हुँदैन भन्ने, मेन गेटको अगाडि छोडेर गयो भने हुँदैन भनेको छ है। तपाईँले बनाउनु पऱ्यो यसलाई है त। त्यसै गरी मारुएस छारुल भनेको छ, बरन्डामा चिया भनेको छ, ने मारुएस भनेको छ। यसलाई पनि तपाईँले नै प्र्याक्टिस गर्नुहोस्, किन भन्दाखेरि चाहिँ कतिपय कुरा तपाईँहरूको आफ्नो प्र्याक्टिस भनेको सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जसरी यहाँनिर भएको छ त्यसरी यहाँनिर जसरी यहाँ भयो अरू पनि दुईवटा पनि त्यसरी नै गर्ने है त। थेवा इलमा जाउँ। छिबी छङमा लेपुने हो, घर साँच्चीकै सुन्दर रहेछ। छिप खुगेङ छुम हेदो थियो, घर अवलोकन यसो गरे पनि हुन्छ। छिबी छङमा लेपुने हो, घर साँच्चीकै सुन्दर रहेछ। एपुदा सुन्दर हुनु, नेयो व्याकरण भनेको अचम्म मान्ने व्याकरण हो, त्यही भएर सुन्दर रहेछ। छिप भनेको घर, खुगेङ अवलोकन छुम यसो हेदो थियो, भिएसटीको अन्तिममा हा छ भने हेदो लगाउनुपर्छ, हेदो थियो गरे पनि हुन्छ। खुरम्य अवश्य पनि, खुरम्य भनेको त अवश्य पनि। छनछनी खुगेङ आसेयो, बिस्तारै अवलोकन गर्नुहोस्, अवश्य पनि बिस्तारै अवलोकन गर्नुहोस्। थियानले फेरि भन्छ ख्वाजाङनिमुन भनेको चाहिँ ख्वाजाङनिम चाहिँ पद है, ख्वाजाङनिम एउटा सुपरभाइजर जस्तो एउटा पद हो। ख्वाजाङनिम चाहिँ वे हानगुकेस हानोकेस सारायो, ख्वाजाङनिम चाहिँ वे किन हानोकेस सारायो, हानोक भनेको चाहिँ परम्परागत घर, अघि नै आइसक्यो है। किन वे भनेको किन हानोकेस सारायो, किन परम्परागत घरमा बस्नुहुन्छ, बस्दै हुनुहुन्छ भनेर चाहिँ सोधिरहेछ होइन ख्वाजाङनिमलाई। अनि ख्वाजाङनिमले के भन्नुहुन्छ त छाङनेन यरुम काजिनन्, गत वर्षको ग्रीष्मसम्म चाहिँ छाङनेन भनेको गत वर्ष, गत साल है, गत सालको यरुम भनेको ग्रीष्म ऋतु हो, यरुम काजिननसम्म चाहिँ ग्रीष्म ऋतुसम्म चाहिँ आफातुएस सारा सय अपार्टमेन्टमा बस्थे। गत वर्षको ग्रीष्म ऋतुसम्म चाहिँ आफातुएस सारा सय अपार्टमेन्टमा साल्दा भनेको बस्नु, भूतकालमा रहेर बस्थे, सारा सय बस्थे। खुरन्दे तर नमु थापथापेस ज्यादै उकुस मुकुस भएर, ज्यादै उकुस मुकुस भएर यी छिबुरो यो घरतिर इसाहे सय बसाइ सरे हैन। मादाङ्गी नलको आँगन फराकिलो र नामुगा मानास रुख धेरै भएर माउमे थुरसय मन पर्यो हैन। किन त मादाङ्गी भने मादा आँगन नल्ता भनेको फराकिलो हुनु, फराकिलो र नामुगा भनेको रुख मानास धेरै भएर माउमे थुरसय मन पर्यो। अब माउमे थुल्दा भनेको मन पर्नु भन्ने क्रिया चाहिँ थुल्दा माउमे थुरसय मन पर्यो है त, भने मन पर्नु क्रियाबाट मन पर्यो भएको छ। त्यसै गरी थियानले भन्छ हानोकुन भनेको चाहिँ परम्परागत घर चाहिँ मादाङ्गी इसस आँगन भएर छाम छोन्ने हो, साँच्चीकै राम्रो रहेछ। छाम भनेको साँच्चै, साँच्चीकै, छोत्था भनेको राम्रो हुनु, नेओ लगाएर राम्रो रहेछ, नेओले रहेछ त अचम्म मान्छ रहेछ भन्छ, राम्रो रहेछ।
मादाङे नागा फादो थियो, आँगनमा निस्की हेरे पनि हुन्छ। नागादा भनेको बाहिर निस्किनु, बाहिर जानु, आँगनमा निस्किए पनि हुन्छ, निस्की हेरे पनि नागा फादो भने निस्की हेरे पनि हुन्छ, फोदाबाट फादो हेरे पनि हुन्छ। खजाङनिमले 크럼요 अवश्य पनि, नाल्चिका छौनिका हैन, मौसम राम्रो भएकोले उरी हामी मादाङ्गेछ छारुल माछयो, मौसम राम्रो भएकोले हामी आँगनमा चिया पिउँछौँ है। ल यसलाई सुनौँ है त।
집이 정말 예쁘네요. 집 구경 좀 해도 집이 정말 예쁘네요. 집 구경 좀 해도 돼요?
그럼요. 천천히 구경하세요.
과장님은 왜 한옥에서 살아요?
작년 여름까지는 아파트에서 살았어요. 그런데 너무 답답해서 이 집으로 이사했어요. 마당이 넓고 나무가 많아서 마음에 들었어요.
한옥은 마당이 있어서 참 좋네요. 마당에 나가봐도 돼요?
그럼요. 날씨가 좋으니까 우리 마당에서 차를 마셔요.
हैन, मौसम राम्रो भएकोले हामी आँगनमा चिया पिउँ भन्छ, प्रस्ताव गरिरहेछ। उल्लेखित अभिव्यक्तिलाई प्रयोग गरेर थेवाहे फोसेयो संवाद गरी हेर्नुहोस् हैन। यहाँ चाहिँ हानोकुल खोकिङ आधा हानोकलाई हानोक अवलोकन गर्नु, मादाङे नागादा भनेको चाहिँ आँगनमा निस्किनु। त्यसै गरी आफातुरुल थुल्ल पदा अपार्टमेन्ट निरीक्षण गर्नु, वरिपरि हेर्नु। आनबाङे थुरगादा भनेको चाहिँ मुख्य कोठामा प्रवेश गर्नु। यहाँ हेरौँ त, हानोकुल खुगिङ हेदो थियो, हानोक भनेको परम्परागत घर अवलोकन गरे पनि हुन्छ। खुरम हो अवश्य पनि, छनछनी फस्यो बिस्तारै हेर्नुहोस्। अनि मादाङे नागादो थियो, आँगनमा निस्किए पनि हुन्छ, ने नागादो थियो हजुर निस्किए पनि हुन्छ है। अब यसलाई ठ्याक्कै बनाउनु पर्यो। आफातुरुल थुल्ल फादो थियो, अपार्टमेन्ट चाहिँ वरिपरि हेरे पनि हुन्छ। खुरम यो छनछनी पस्यो अवश्य पनि बिस्तारै हेर्नुहोस्। त्यसै गरी के भन्नु पर्यो त भन्दाखेरि चाहिँ आनबाङे थुर खादो थियो, मुख्य कोठामा भित्र गए पनि हुन्छ। ने थुर खादो थियो हजुर भित्र गए पनि हुन्छ भनिन्छ। आनबाङ भनेको कोठाभित्र अर्थात् घरको मेन कोठालाई के भनिन्छ त आनबाङ भनेर भनिन्छ। शब्दावलीमा हेरौँ, अहोइ उम्सिक मुन्वा खानपान संस्कृति छ है, खानपान संस्कृति। हान्सिक भनेको कोरियन खाना, 음식 문화 भनेको खानपान संस्कृति, त्यसमा पनि हान्सिक भनेको के त कोरियन खाना। कोरियन खाना कस्तो हुन्छ त यहाँ हेरौँ त। पहिला त यहाँ छत्कारक भनेर चिनाइरहेछ। छत्कारक भनेको जुन चपस्टिक हो हैन, दुईटा चपस्टिक दुईटा डन्डीले चाहिँ खानुपर्ने, त्यो डन्डी चाहिँ के हुन्छ भन्दा छत्कारक हो। अनि फेरि त्यो यो चम्चा चाहिँ सुत्कारक हो, चम्चा चाहिँ है सुत्कारक हो। त्यसै गरी खुक भनेको झोल, फाप भनेको भात हैन, अनि फान्छान भनेको चाहिँ अब तरकारीहरू विभिन्न परिकारहरू हो। फान्छान भनेको चाहिँ परिकार हैन। अब हाम्रो भाषामा भन्यो भने फान्छानलाई हामीले तरकारी पनि भन्न सक्छौँ। फान्छान भनेको के त परिकार तरकारी पनि भन्न सक्छौँ। किन भन्दाखेरि चाहिँ यो कोरियनको खाना र हाम्रो खानाको तरिका चाहिँ अलिकति फरक छ। हामीले यस्तो ग्रेभी खालको तरकारी चाहिँ उनीहरूले कम खान्छन्, उनीहरूको छुट्टै किसिमको खाना छ। अनि उनीहरूले चाहिँ खाने तिनवटा मुख्य कुरा भनेको भात, त्यसमा झोल र फान्छान हुन्छन्। फान्छानमा चाहिँ यी धेरै हुन्छन्। यहाँ चाहिँ माछाहरू छ हैन, यहाँ चाहिँ किम्ची छ, यहाँ चाहिँ साग छ, अब यहाँ धेरै कुराहरू छ। सबैलाई फान्छान भनिन्छ। सबै परिकारहरूलाई के भनिन्छ त फानखान, साइड डिस भनेर भनिन्छ। नेपालमा त हामीले तरकारी खान्छौँ, तरकारीको पनि विभिन्न भेराइटी हामीले खान सक्छौँ हैन। हो त्यस्तै भनेको, त्यही भएर तरकारीसँग ल्याएर म जोडिदिएको परिकारलाई है। अब यतातिर चाहिँ फान्छान भनेको छ, साइड डिस हैन, परिकार। परिकारभित्र चाहिँ के छ त काक्तुकी भनेको छ।
काक्तुकी भनेको चाहिँ मुलाको अचार, काक्तुकी मुलाको अचार, मुलाको खिम्ची हैन। मुलालाई चाहिँ खिम्ची जस्तै खिम्ची नै खिम्ची जस्तै खिम्ची, अब मुख्य खिम्ची भनेको त अब बन्दाकोपीबाट बनाइन्छ हैन। अनि यो चाहिँ मुलाको पिसबाट बनाइन्छ, मुलाको अचार काक्तुकी। त्यसै गरी खिम भनेको चाहिँ यो खिम भनेको सामुद्रिक लेउको एउटा परिकार हो। समुद्रको लेउबाट लेउलाई प्रशोधन गरेर बनाइने, विभिन्न कम्पनीबाट प्रशोधन गरेर बनाइने एउटा परिकार हो। स्वादिलो परिकार खिम, पौष्टिक तत्त्वयुक्त परिकार हो। अर्को चाहिँ सेङसन खुई भनेको चाहिँ ग्रिल माछा, पोलेको माछा सेङसन खुई हैन। अब यता आएर चाहिँ तल हेरौँ त सेङ्गिल भनेको छ है। सेङ्गिल भनेको जन्मदिन त हो, बर्थडे लेखिरहेकै छ। सेङ्गिल भनेको जन्मदिन हो हैन। जन्मदिनमा चाहिँ कोरियनले के खान्छन् त? मियाकुक खान्छन्। मियाकुक भनेको यो पनि के हो त? समुद्रमा पनि एक किसिमको लेउ, एक किसिमको झारको झोल चाहिँ के हो त? मियाकुक हो हैन। अब कति बेला खाइन्छ भन्दा सेङ्गिलमा खाइन्छ, जन्मदिनमा खाइन्छ। यसको पनि आफ्नै महत्त्व छ। जन्म दिने आमाले चाहिँ सुत्केरी हुँदा खाने रहेछ, बच्चा जन्मँदा खाँदा रहेछन्, सुत्केरी हुँदाखेरि मियाकुक खाँदा रहेछन्। अनि त्यो कुरालाई स्मरण गर्दै अब आमाले सुत्केरी हुँदा खाएको खाना, मलाई जन्माउने बेलामा आमाले खाएको खाना भन्दै त्यो मान्छेले आफ्नो जिन्दगीभरि नै त्यो आमाको योगदानलाई सम्झिँदै सम्झिँदै मियाकुक खाने परम्परा छ सेङ्गिलमा। त्यसै गरी छङ्गोल्दे फोरुम भनेको छ। छङ्गोल्दे फोरुम भनेको चाहिँ छङ्गोल्दे फोरुम भनेको नयाँ वर्षपछिको पहिलो पूर्ण चन्द्रमा हो। छङ भनेको चाहिँ पहिलो, ओल भनेको महिना, थे भनेको ठुलो हो, खासमा ठुलो, फोरुम भनेको चाहिँ पूर्ण चन्द्रमा। यदि यो शब्दलाई टुक्राउने हो भने छङ भनेको पहिलो रहेछ, होल भनेको महिना रहेछ, थे भनेको ठुलो हुन्छ भने फोरुम भनेको चाहिँ पूर्ण चन्द्रमा। अर्थात् समग्रमा छङ्गोल्दे फोरुम भनेको त नयाँ वर्ष पछिको पहिलो पूर्ण चन्द्रमा, नयाँ वर्ष सल्लाल पछिको है, सल्लाल पछिको सबैभन्दा पहिलो आउने पूर्ण चन्द्रमालाई तिनीहरूले छङ्गोल्दे फोरुम भनेर भन्छन्। यसलाई चाहिँ विशेष किसिमले मनाउने परम्परा छ हैन। कोरियनहरूको चाहिँ चन्द्रमा हेर्ने, मनको इच्छा माग्ने अनेक परम्परा छ। त्यो त्यति बेला के खान्छन् त भन्दा ओगोफाप खान्छन्। 5वटा अन्नबालीहरू मिसाएर बनाइएको के अरे भात हो ओगोफाप है। यसलाई पञ्चभात भन्ने कि हैन, अब यसलाई खिचडी भन्ने पनि सकिन्छ। हाम्रो नेपाली खानासँग मिल्दाखेरि यसलाई खिचडी, हाम्रो अलिअलि मिल्ने मिल्ने खाना चाहिँ खिचडी। हामीले पनि त धेरै परिकारहरू मिसाएर खिचडी बनाउँछौँ, त्यस्तै जस्तै 5वटा खानाहरूलाई मिसाएर बनाउने खाना ओगोफाप है। त्यसै गरी फाचुक भनेको छ है। यहाँनिर फाचुक त भनेको छ, माथि हेरौँ है त, थोङ्जी भनेको छ। थोङ्जी भनेको चाहिँ थोङ्जी भनेको जाडोयामको सबैभन्दा लामो रात हो है। जाडोयामको सबैभन्दा लामो रातलाई चाहिँ मनाइन्छ, त्यो पर्वको रूपमा मनाइन्छ। जाडोयाममा हुने सबैभन्दा लामो रात, दिन छोटो हुने त्यो समय हो थोङ्जी भन्ने हैन। जुन चाहिँ डिसेम्बर 21 देखि 23 को बिचमा पर्न जान्छ है, 21 देखि 23 को बिचमा पर्न जान्छ थोङ्जी पर्व। अनि यो पर्व चाहिँ खास गरी कोरियाको डिसेम्बरको यो नेर यो मितिसम्म आइपुग्दाखेरि कोरियाको जाडो चाहिँ आधी उधी सकिसकेको हुन्छ। अनि यो दिनदेखि चाहिँ हामीले यो रात क्रस गऱ्यौँ भने चाहिँ, पार गऱ्यौँ भने चाहिँ अर्को रात चाहिँ छोटो हुन्छ। किन भन्दा सबैभन्दा लामो रात हो, वर्षभरिकै सबैभन्दा लामो रात हो नि। अनि यो रातमा पछि चाहिँ जाडो पनि बिस्तारै के अरे कम हुँदै जान्छ, हामीले जाडोलाई जित्छौँ भन्ने प्रतीकात्मक अर्थ छ क्या यहाँनिर चाहिँ। जाडोलाई जित्ने, यो रात कटिसकेपछि जाडोलाई जितिन्छ भनेर यो रातमा चाहिँ फाच्छुक खाने होइन। अनि त्यसपछि रातलाई जित्यौँ, जाडोलाई जित्यौँ, अब जाडो हामीसँग हार्यो, जाडो भोलिदेखि कमजोर हुन्छ, रात पनि के हुन्छ त छोटो हुन्छ भन्ने एउटा कन्सेप्टबाट उनीहरूले चाहिँ परम्परागत रूपमा मान्दै आएको पर्व हो थोङ्जी पर्व चाहिँ। अब यसमा चाहिँ के खाइँदो रहेछ त भन्दा फाच्छुक खाइँदो रहेछ होइन। फाच्छुक भनेको चाहिँ रातो सिमीको जाउलो, फाच्छुक भनेको रातो सिमीको जाउलो। अब यहाँ फोङनाल भनेको छ, फोङनाल भनेको चाहिँ सबैभन्दा बढी गर्मी हुने दिन हो। फोङनाल सबैभन्दा बढी गर्मी हुने दिन होइन। अब यहाँ चाहिँ साङ्गेथाङ खाइरहेछ, फोङनालमा के खाइरहेछ त साङ्गेथाङ खाइरहेछ। अनि कोरियनहरूले के गर्छन् त फोङनालमा उसिनेको कुखुरा, साङ्गेथाङ भनेको के त उसिनेको, साङ्मेथाङ भनेको उसिनेको सिङ्गो कुखुरा, सिङ्गो कुखुराको भित्रको जुन भाग निकालिसकेपछि त्यहाँ खानेकुरा राखेर त्यसलाई सिल गरेर उसिनिन्छ, त्यो खाना चाहिँ साङ्मेथाङ हो। कति बेला खाइन्छ भन्दाखेरि सबैभन्दा बढी गर्मी हुने दिनमा खाइन्छ। यसको पनि आफ्नै महत्त्व छ। यति बेला धेरै गर्मी हुने दिनमा चाहिँ तातो साङ्मेथाङ खायो भने गर्मीले गर्मीलाई काट्छ, गर्मीलाई जित्न सकिन्छ र तागत आउँछ भन्ने चाहिँ कोरियनहरूको मान्यता रहेको छ। येजन भनेको पहिले, पहिले, उहिले होइन, विगत भन्ने शब्द हो यो। त्यसै गरी फोकु भनेको काँटा, काँटा चम्चा। त्यसै गरी थुप्पेलादा भनेको विशेष हुनु, विशेष हुनु। नाल भनेको दिन। सेङसन होए भनेको चाहिँ यो सेङसन होए भनेको काँचो माछाको परिकार हो। माछालाई काँचै काटेर विभिन्न साइजमा काटेर चाहिँ अनि सस अनि त्यसपछि सलादसँग डुबेर यसलाई खाने एउटा परिकार हो। सेङसन हो भने काँचो माछा परिकार। छुक भनेको जाउलो भइहाल्यो है, बाक्लो ग्रेभी। थेजबाता भनेको सत्कार गर्नु, सत्कार गर्नु थेजबाता। खरिमुल फोगो चित्र हेरेर फोगिवा खाच्छी उदाहरण जस्तै थेवारुल वनसँग आशय संवाद पुरा गर्नुहोस्। अब यहाँनिर चाहिँ 한국 사람들은 보통 뭘 먹어요? Korean मान्छेहरू प्राय मोल मगयो के खान्छन् भनेको चाहिँ फाफागो भात र खुक झोल फान्चानुल परिकार मगयो खान्छन्। त्यसै गरी 한국 사람들은 थोङ्जी मोल मगयो, थोङ्जी पर्वमा चाहिँ के खान्छन् भनेको लामो रात हुने पर्वमा के खान्छन् त? के खान्छन् त? फाछुकुल मगयो भनेर भन्नु पर्यो है त। त्यसै गरी 한국 사람들은 생일에 뭘 먹어요? जन्मदिनमा के खान्छन्? के खान्छन् त? मियाकुकुल मगयो। त्यसै गरी चाहिँ 한국 사람들은 청월대 फोरुमे मोल मगयो। छङ्गोल्दे फोरुममा चाहिँ के खान्छन् त? नयाँ वर्षपछिको पहिलो पूर्ण चन्द्रमामा चाहिँ कोरियनहरूले ओगोपाप खान्छन् है। त्यसै गरी 한국 사람들은 फोङनारे मोल मगयो। फोङनारमा के खान्छन् त? साङ्गेथाङुल मगयो, साङ्गेथाङ खान्छन्। नुन्दे नउन्दे व्याकरण आयो है। अब यहाँ नुन्दे व्याकरणको यो थेजो भनेको तुलना। नुन्देका धेरै अर्थ छन्। नुन्देका धेरै अर्थमध्येको एउटा के हो त यो तुलना। नुन्देका अर्थहरूमध्ये मैले केही विगतको पाठमा पनि पढाइसकेको छु र यहाँ पनि अलिकति के हो त त्यसलाई हेरौँ, रिमाइन्ड गरौँ है त। नुन्दे तुलना अन्तर्गत अथवा नुन्देको विपरीत अर्थ अन्तर्गत चाहिँ यसलाई हामीले अर्थ के निकाल्न सकिन्छ त? छ तर हैन, अथवा डट यता पनि भए तापनि, छ तर, हुन्छ तर, थियो तर हैन, अनि यता पनि एउटा अर्थ आयो हैन थेजो अन्तर्गत।
अर्को चाहिँ नुन्देको अर्को अर्थ भनेको चाहिँ छ त्यसैले हैन। अनि अर्को यसैलाई हामीले एकोले पनि भन्न सक्छौँ, एकोले। पृष्ठभूमि बताउँदाखेरि प्राय यो प्रयोग गरिन्छ। त्यसै गरी चाहिँ अर्को चाहिँ नेकरममा, अर्को नेकरममा भन्ने पृष्ठभूमि बताउन पर्यो भने के अरे समय र त्यो समय हुने गरेको कामको बारेमा कुरा गर्नु पर्यो भने नेकरममा हैन। अब यसलाई चाहिँ नेकरममा दै गर्दा दा हैन, हैन छुट्टी गर्दै गर्दा पानी पर्यो भन्ने उदाहरण हेरेका थियौँ। थैगुन हानुन्दे फिगा वासयो, छुट्टी गर्दै गर्दा पानी पर्यो भन्ने हामीले हेरेका थियौँ हैन। त्यसै गरी चाहिँ यसलाई हामीले चाहिँ ने बेलामा भनेर पनि भन्न सक्छौँ। यो यति बेला चाहिँ ल उल्टे व्याकरणसँग नजिक छ, यो नजिक नजिक हुन जान्छ। त्यसै गरी अर्को अर्थमा चाहिँ नुन्देको अर्को अर्थ भनेको चाहिँ र अनि पनि अर्थ निस्किन्छ बेला बेलामा। दुईटा कुराहरू भनिरहेका कुराहरूको जुन धारा प्रवाहमा बोलेका कुराहरूमा र अनि भनेर जोड्नु पर्यो भने सिजाङेस छिन्गुरुल मान्नासयो भन्ने ठाउँमा मान्नानन्दे खुरिगो भन्ने ठाउँमा चाहिँ त्यही मान्नानन्दे फाबुल मगसयो भन्यो भने चाहिँ सिजाङेस छिन्गुरुल मान्नानन्दे फाबुल मगसयो भन्यो भने बजारमा साथीलाई भेटेँ अनि खाना खाएँ, त्यहाँनिर चाहिँ र अनीको अर्थमा आउँछ। त्यसै गरी त भन्ने अर्थमा पनि आउँछ हैन। यो मैले गरेको थिएँ त भन्नु पर्यो भने पनि हैन, अचम्म मान्नु पर्यो भने पनि आउँछ। यति धेरै अर्थहरू छ, अझै पनि केही अर्थहरू छ। समयक्रममा हामीले अरू अरू बसाइमा पनि यसलाई हामी प्रश्न पार्दै जान्छौँ। अहिले हामी तुलना अन्तर्गत छौँ है, नुन्दे नहुन्देको तुलनामा छौँ है। नुन्दे नहुन्दे नुन थोङ्सा ह्याङसाएको छ क्रिया विशेषणमा जोडिएर, क्रिया विशेषणमा जोडिएर अगाडिको विषय र विषयसँग है त, अगाडिको विषयसँग थेजो थेरुन भनेको तुलना हुने, साङमाङ भनेको चाहिँ परिस्थिति अथवा नतिजा थुइए पछाडिको नेउङ्गुरो विषयको रूपमा इयजिमुन कुरा जनाउँछ। यसले के देखाउँछ, के जनाउँछ भनेर भन्दाखेरि चाहिँ क्रिया विशेषणमा जोडिएर अगाडिको विषयसँग तुलना हुने, थेजो थेनुन तुलना हुने साङमाङ्गिना परिस्थिति अथवा ख्यालुवाको नतिजा थुइए नियमहरू पछाडिको विषयको रूपमा इयजिम जोडिन्छ भन्ने कुरा नाताइन्दा जनाउँछ हैन। थोङ्सा इत्ता अप्ता छ भने क्रिया अथवा चाहिँ थोङ्सा भनेको समग्रमा एक्सन भयो है, गतिविधि हुने क्रियाहरू र इत्ता अप्ता छ भने जहिले के लाग्छ त नुन्दे प्रयोग हुन्छ। मक्ता मग्नुन्दे खान्छु तर, खान्छु तर, छाता छानुन्दे सुछु तर, सुछु तर, इत्ता इन्नुन्दे छ तर, इत्ता इन्नुन्दे छ तर। त्यसै गरी फाचिम छ भने चाहिँ ह्याङयाङसामा है, फेरि कहाँनिर त ह्याङयाङसामा थोङ्सा इत्ता अत्तामा चाहिँ फाचिम हुनु नहुन्छ सरकार हुँदैन, नुन्दे नै लाग्छ। ह्याङयाङसामा आयो भने चाहिँ त्यहाँनिर चाहिँ फेरि फाचिम छ भने उन्दे, फाचिम छैन अथवा फाचिममा ल छ भने चाहिँ नदै प्रयोग गर्नु पर्यो हैन। ह्याङयाङसा भनेको विशेषता जनाउने क्रियाहरू बुझेकै छौँ क्यारे हैन। वर्णनात्मक क्रिया जस्तै सानो हुनु, छोटो हुनु, लामो हुनु, अग्लो हुनु, राम्रो हुनु, खराब हुनु हैन, अनि कालो गोरो हुनु, यस्तो सबै कुराहरू के त भन्दा ह्याङयाङसा अर्थात् वर्णनात्मक क्रियाहरू हो। छाक्ता छागुन्दे सानो हुनु, सागुन्दे सानो छ तर, एपुन्दे राम्रो छ तर, मन्दे अब मल्ता छ यहाँनिर चाहिँ, यहाँनिर मल्ता छ भने ल फाचिममा छ भने ल भागो नै, यसलाई ल ल हटाइदिने, अनि हामीले के जोड्ने त न दे सिधै न दे मन्दे हैन, टाढा छ तर, त्यसरी है।
अब यहाँ माथि भनेको भाषा र यो यहाँनिर दिएको उदाहरणलाई जोडिएर है त। तकबोकी नुन मेउन्दे खिमफाबुन हान मेवयो के भनेर छ? खानाको नाम भयो तकबोकी चाहिँ पिरो हुन्छ तर खिमपाप चाहिँ पिरो हुँदैन। दुईटा वाक्य छ नि हैन, दुईटा वाक्यलाई हुन्छ तरल जोडिरहेको छ, यहाँ छ तरल जोडिरहेको छ, यसले जोडिरहेको छ, यो जोड्ने यो यहाँको संयोजक हो हुन्छ तर भन्ने हैन। अब तकबोकी चाहिँ पिरो हुन्छ खिम्पाप चाहिँ हुँदैन भनेर दुईटालाई जोडेको जोडेन, दुईटाको तुलना गरेको गरेन, दुईटाको तुलना गर्यो नि, तकबोकी चाहिँ पिरो हुन्छ तर खिम्पाप चाहिँ हुँदैन। फेरि तकबोकी पिरो हुन्छ र अर्को कुनै खाना पनि पिरो हुन्छ भनेर जोड्या भए यहाँनिर चाहिँ नुन्दे व्याकरणको औचित्य हुन्थ्यो त, नुन्देमा पनि यो थेजो अन्तर्गतको अर्थ हुन्थ्यो त हुन्थेन। तकबोकी पनि पिरो हुन्छ अर्को चाहिँ खिम्पा पनि पिरो हुन्छ भने भए त हुन्थेन नि त होइन। के त तकबोकी चाहिँ पिरो हुन्छ अनि तर खिम्पाप चाहिँ पिरो हुँदैन भनेर तुलना गर्नुपर्ने कन्डिसनमा चाहिँ यो नुन्देको थेजो अन्तर्गत परेको हुन्छ, थेजो तुलना परेको हुन्छ होइन। अब यहाँनिर चाहिँ वाक्य कुरा के अरे वाक्यको अघिल्लो खण्ड र पछिल्लो खण्डमा कुरा टक्रै उल्टो छ। यस्तो अवस्थामा चाहिँ यहीँनिर भाषामा भनेको कुरा के त अगाडिको विषयसँग तुलना हुने परिस्थिति अथवा नतिजा पछाडिको विषयको रूपमा जोडिन्छ। यो विषयसँग जोडिने हुने नतिजा चाहिँ अवस्था चाहिँ यहाँनिर चाहिँ यो पछाडिको वाक्यको रूपमा चाहिँ जोडिन्छ भन्ने कुरा जनाउँछ भनेर हामीले अघि नै भाषामा पढाएको थियौँ होइन। त्यसै गरी इबन जुनुन फापुन्दे थाउ जुनुन हानगायो, यो हप्ता चाहिँ व्यस्त छ तर अर्को हप्ता चाहिँ फुर्सदिलो छु भन्छ। यो हप्ता चाहिँ फापुन्दे व्यस्त छु, थाउ जुन अर्को हप्ता चाहिँ हानगायो फुर्सद छ। थोयो इरुन भनेको चाहिँ शनिबार चाहिँ छुलगुन हानन्दे, शनिबार चाहिँ काममा जान्छु, तर इरो इरुन भनेको चाहिँ आइतबार चाहिँ छुलगुन हे आन हे हो भनेको काममा जाँदिनँ। शनिबार चाहिँ छुलगुन हानुन्दे काममा जान्छु तर आइतबार चाहिँ छुलगुन आन हे हो काममा जाँदिनँ होइन। अघिल्लो खण्डमा जान्छु पछिल्लो खण्डमा जाँदिनँ, ठ्याक्कै उल्टो छ नि त होइन। यस्तो कन्डिसनमा चाहिँ नुन्दे प्रयोग हुन्छ। खुरिमुल फोको चित्र हेरेर फोगिवा खाची मुन्जाङ मानसँग आछ्यो वाक्य पुरा गर्नुहोस्। मारुनु नलवन्दे फाङ्गुल छोबायो, मारु बरन्डा चाहिँ फराकिलो छ तर कोठा चाहिँ साँघुरो छ भनेको छ है। त्यसै गरी यहाँनिर हामीले यस्तै गर्नु पर्यो कि छिकिन मनपर्छ तर साम्गेथान आन्छो आयो मन पर्दैन भन्नु पर्यो। कसरी भन्यो त छिकिन छोवा हानन्दे, छोथाबाट के भन्नु, छोवा आधाबाट के भन्नुभयो त छोवा हानुन्दे, छिकिन छोवा हानुन्दे, चिकिन चाहिँ मनपर्छ तर साङ्गेथानुन आन्छ आयो, साङ्गेथाङ चाहिँ मन पर्दैन। अब यता जाउँ त स्याङसाङ खोइ मक्ता स्याङसान होए आन मक्ता भनेको पोलेको माछा खानु अनि काँचो माछा चाहिँ नखानु भनेको छ है। स्याङस्याङ खोइनुन मङ्नुन्दे पोलेको माछा चाहिँ खान्छु तर स्याङस्याङ होइनुन आन मगयो के अरे काँचो माछा चाहिँ खाँदैन। अब यहाँनिर चाहिँ अर्को हेरौँ खिम छोआदा काक्तुकी सिरादा, खिम चाहिँ मनपर्छ काक्तुकी चाहिँ मन पर्दैन, मुलाको अचार मन पर्दैन। खिमुन छोआ आनन्दे खिम चाहिँ मनपर्छ काक्तुकी तर काक्तुकी मुला अचार चाहिँ सिरह्यो मन पर्दैन हैन। त दुईमा जाउँ। हानगुका कोरियासँग यहाँहरूको देशको तपाईँहरूको देशको खाने संस्कृति उम्सिक मुना भने खानपान संस्कृति फिगो हेपछि तुलना गरी हेर्नुहोस्। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 젓가락을 사용하는데 चपस्टिक प्रयोग गर्छन् तर 우리나라 사람들은 हाम्रो देशको मान्छेहरू फोकुरुल सायङ्यो भनेको चाहिँ काँटा प्रयोग गर्छन्। त्यसै गरी 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ भाबुल मङ्नुन्दे, कोरियन मान्छेहरूले चाहिँ भात खान्छन् तर 우리나라 사람들은 हाम्रो देशको मान्छेहरूले चाहिँ पाङुल मगयो ब्रेड खान्छन् भन्नु पर्यो है। अनि त्यसै गरी मेप्ता मेप्चियान्ता कोरियन खाना चाहिँ पिरो हुन्छ तर हाम्रो देशको खाना चाहिँ पिरो हुँदैन भन्नु पर्यो है। त्यसै गरी 한국 음식은 매운데 कोरियन खाना चाहिँ पिरो हुन्छ तर 우리나라 음식은 हाम्रो देशको खाना चाहिँ 맵지 않아요 पिरो हुँदैन भन्नु पर्यो। त्यसै गरी मियागुक खेइखु भनेछ, कोरियन मान्छेहरूले चाहिँ जन्मदिनमा मियागुक खान्छन्, हाम्रो देशका मान्छेहरू जन्मदिनमा के खान्छन् भन्नु पर्यो है। 한국 사람들은 생일에 미역국을 먹는데 जन्मदिनमा मियागुक खान्छन्, 우리나라 사람들은 생일에 케이크를 먹어요 केक खान्छन् भनेर भन्नु पर्यो है।
대화 2 संवाद 2मा छिन्छु र वाङमिनको संवाद छ। वाङमिन सी 중국에서도 वाङमिनजी चाइनामा पनि 생일에 미역국을 먹어요, जन्मदिनमा मियाकुक खान्छन् भनेर चाहिँ छिन्चुले वाङमिनलाई सोधिरहेको छ। वाङमिनजी 중국에서도 चाइनामा पनि 생일에 जन्मदिनमा मियाकुक을 먹어요, मियाकुक खान्छन् भनिरहेको छ है। वाङमिनले के भन्छ? आनियो, होइन, 한국에서는 कोरियामा चाहिँ 생일에 जन्मदिनमा मियाकुक을 먹는데 मियाकुक खान्छन्, तर 중국에서는 चाइनामा पनि, चाइनामा चाहिँ 국수를 먹어요 भनेको चाहिँ चाइनामा चाहिँ खुक्सु खान्छन् भनेको, खुक्सु भनेको चाहिँ नुडल्स हो, यो परिकार हो। एकदम मसिना, त्यो चाउमिन जस्तो तर धेरै मसिनो एउटा परिकार हो है। चाउमिन चाहिँ होइन, खुक्सु भन्ने छुट्टै किसिमको नुडल्स पास्ता भनौँ यसलाई होइन। के रहेछ भन्दा होइन, कोरियामा चाहिँ 생일에 미역국을 먹는데 जन्मदिनमा मियाकुक खान्छन्। 중국에서는 भनेको चाइनामा चाहिँ 국수를 먹어요 भनेको चाहिँ खुक्सु खान्छन् भन्छ होइन। 국수는 생일에도 먹고 खुक्सु चाहिँ फेरि त्यो नुडल्स चाहिँ फेरि के गर्दो रहेछन् त जन्मदिनमा पनि खान्छन् र 결혼식 विवाह समारोहको नाल एदो नारेदो दिनमा पनि मगयो, विवाह समारोहको दिनमा पनि खान्छन् भन्यो होइन। यहाँसम्म बुझ्नुभयो नि होइन? के भन्यो भने वाङमिन्सी 중국에서도 चाइनामा पनि 생일에 जन्मदिनमा मियाकुकले मगयो, चाइनामा पनि जन्मदिनमा मियाकुक खान्छन् भने छिन्चुले सोधिरहेको छ। वाङमिनले होइन, 한국에서는 कोरियामा चाहिँ 생일에 미역국을 먹는데 जन्मदिनमा चाहिँ मियाकुक खान्छन्, तर 중국에서는 चाइनामा चाहिँ 국수를 먹어요 भनेको चाहिँ त्यो नुडल्स खान्छन्। 국수는 생일에도 먹고 खुक्सु चाहिँ नुडल्स चाहिँ जन्मदिन पनि खान्छन् र 결혼식 날에도 विवाह समारोहको दिनमा पनि 먹어요 खान्छन्। छिन्चुले भन्छ फेरि 예전에는 पहिले चाहिँ, 예전에 भनेको उहिले, पहिले चाहिँ 한국에서도 कोरियामा पनि विगतमा भनौँ यसलाई है, विगतमा चाहिँ 한국에서도 कोरियामा पनि 결혼식 날 विवाह समारोहको दिन 국수를 먹었어요, खुक्सु खान्थे अरे, 먹었어요 खुक्सु खान्थे। 결혼식에서 विवाह समारोहमा 손님들에게 पाहुनाहरूलाई 국수를 대접했어요, पाहुनाहरूलाई चाहिँ खुक्सु를 भने खुक्सुले सम्मान गर्थे भने है। 대접하다 भने सत्कार गर्नु, खुक्सुले चाहिँ सत्कार गर्थे अरे। पहिला पहिला चाहिँ कोरियामा पनि विवाह समारोहको दिन खुक्सु खान्थे होइन। विवाह समारोहमा पाहुनाहरूलाई खुक्सुरुल थेजाबादा भनेको चाहिँ थेजा भेसयो भनेको चाहिँ खुक्सुले चाहिँ के गर्थे भन्दा सत्कार गर्थे। मामुले चाहिँ खुरयो हो र 한국에서도 कोरियामा पनि 국수는 좋은 날 먹는 음식이네요 हो र कोरिया के अरे कोरियामा पनि खुक्सु चाहिँ नुडल चाहिँ राम्रो दिनमा खाने खाना इए हो, 음식 इने हो भने चाहिँ खाना रहेछ, खाना रहेछ भने है त। यो इनेयो भन्ने व्याकरण परेको छ, नेयो इनेयोको नेयो व्याकरणको नाउनमा नेयोमा इनेयो परेको हुन्छ, यहाँ इनेयो छ, फाचिम भएको भएर इनेयो खाना रहेछ, राम्रो दिनमा खाने खाना रहेछ। ल यसलाई सुनौ।
왕민 씨, 중국에서도 생일에 미역국을 먹어요?
아니요. 한국에서는 생일에 미역국을 먹는데 중국에서는 국수를 먹어요. 국수는 생일에도 먹고 결혼식 날에도 먹어요.
예전에는 한국에서도 결혼식 날 국수를 먹었어요. 결혼식에서 손님들에게 국수를 대접했어요.
그래요? 한국에서도 국수는 좋은 날 먹는 음식이네요.
उल्लेखित अभिव्यक्ति छेसी थेन उल्लेख गरिएको अभिव्यक्तिलाई 활용하여 प्रयोग गरेर संवाद गरी हेर्नुहोस्। थेवाहे पोसे हो, संवाद गरी हेर्नुहोस्। फान्छान परिकार खिम खिमी सादा खिमी फिसादा भनेको छ।
제일 좋아하는 반찬이 뭐예요? सबैभन्दा मनपर्ने परिकार के हो? 저는 김을 좋아해요. म चाहिँ खिम मन पराउँछु। 고향에서도 जन्मथलोमा पनि 자주 먹었어요. जन्मथलोमा पनि बारम्बार खानुहुन्थ्यो। 아니요, होइन। 한국에서는 कोरियामा चाहिँ 김이 싼데 खिम सस्तो छ। 고향에서는 जन्मथलोमा चाहिँ 김이 비싸요. खिम महँगो छ। त्यसै गरी 국 भनेको 제일 좋아하는 국이 뭐예요? सबैभन्दा मनपर्ने खुक हो भन्नु पर्यो। 저는 미역국을 좋아해요. म चाहिँ मियकगुक मन पराउँछु। 고향에서도 자주 먹었어요. जन्मथलोमा पनि बारम्बार खानुहुन्थ्यो। 아니요. 한국에서는 자주 먹는데 कोरियामा चाहिँ खान्छु, तर 고향에서는 जन्मथलोमा चाहिँ 안 먹어요, खाँदिनँ भनेर भन्नु पर्यो है। 구경 좀 할게요. अवलोकन यसो गर्नेछु भनेको चाहिँ 구경 좀 할게요, अवलोकन यसो गर्नेछु। 안녕하세요, नमस्ते। 신발 구경 좀 할게요, जुत्ता अवलोकन यसो गर्नेछु भनेको चाहिँ ने 구경하세요, हजुर अवलोकन गर्नुहोस्। 운동화는 여기 स्पोर्ट्स सुज चाहिँ यहाँ, 구두 पार्टी सुज चाहिँ 저쪽에 있어요. पार्टी सुज चाहिँ त्यतातिर छ अरे हैन। 구경 좀 할까요, 할게요 भनेको चाहिँ अवलोकन यसो गर्नेछु भन्ने हो। हामी 26 पाठको 문화와 정보 한국의 शिक्षा 예절मा प्रवेश गरेका छौँ हैन। ल सुरु गरौँ। 한국의 शिक्षा 예절, कोरियाको खानपान, के अरे कोरियाको खाने शिष्टाचार है त। 한국의 कोरियाको खाना खाने बेलाको शिष्टाचार भन्न खोजे है। 한국의 शिक्षा 예절, कोरियाको खाने मर्यादा, खाने शिष्टाचार कस्तो छ त यहाँ हेरौँ। अब अनुनारायण जुनै देशमा पनि, जुनसुकै देशमा पनि भन्न खोजे है। अनुनारायण जुनसुकै देशमा पनि अथवा जुन देशमा पनि शिक्षा हाल्ते खाना खाने बेलामा छिखेया हालुन भनेको पालना गर्नुपर्ने, छिखिँदा भने पालना गर्नु क्रिया हो, यसको क्रिया के त छिखिँदा पालना गर्नु, छिखेया हाल्नु पालना गर्नुपर्ने येजरी सुन्दा भनेको मर्यादा हुन्छ हैन। जुनसुकै देशमा पनि, जुन देशमा पनि शिक्षा हाल्दै खाना खाने बेलामा छिकाइ हाल्नु पालना गर्नुपर्ने येजरी सुन्दा शिष्टाचार हुन्छन्। 한국도 कोरिया पनि 예외는 아닙니다. कोरिया पनि अपवाद होइन है। यसले के भन्यो त अनुनारायण जुनसुकै देशमा पनि शिक्षा हाल्दै खाना खाने बेलामा छिकाइ हाल्नु पालना गर्नुपर्ने येजरी सुन्दा मर्यादा शिष्टाचार हुन्छन्। 한국도 कोरिया पनि 예외는 아닙니다. कोरिया पनि यसमा अछुतो छैन भन्ने खोजे है। कोरिया पनि अपवाद होइन भन्नु खोजेको, कोरिया पनि यो कुरामा अछुतो छैन भनेको कोरियामा पनि मर्यादाहरू छ, खाना खाने बेला पालना गर्नुपर्ने शिष्टाचारहरू छन् भने। 예외 भनेको अपवाद है होइन भन्नु खोजेको, अपवाद छैन भन्नु खोजेको है त। त्यसै गरी शिक्षाहरू उयो भनेको खानाको लागि, शिक्षाहरू उयो खानाको लागि 식탁이나 डाइनिङ टेबल, 식탁 भनेको त डाइनिङ टेबल वा फाप्साङ भनेको फेरि के त खानाको टेबल, खानाको टेबलमा अन्जुलते बस्ने बेलामा, अन्जुलते बस्ने बेलामा अरुण भनेको ठुलो मान्छे, चुङ्गाङे भनेको चाहिँ मध्यको, चुङ्गा भनेको बिचको, छौन भनेको राम्रो, छारिए स्थानमा 안줄 수 있도록, 안줄 수 있도록 बस्न सक्ने गरी, 안줄 수 있도록 बस्न सक्ने गरी फेरे आम्निदा भनेको चाहिँ ख्याल गरिन्छ, विचार गरिन्छ, हैन? के रे त कोरिया पनि यसमा अपवाद छैन। खाना खानको लागि शिक्षाहरू खानाको लागि सिकथाक भनेको डाइनिङ टेबल। अब सिकथाक र फाप्साङ भनेको छ। सिकथाक भनेको आधुनिक डाइनिङ टेबल जहाँ कुर्सीमा बसिन्छ। फेरि फाप्साङ भनेको फेरि परम्परागत सिकथाक भनेको चाहिँ आधुनिक डाइनिङ टेबल जहाँ कुर्सीमा बसेर खाना खाइन्छ। फाप्साङ भनेको खाना खाने टेबल प्रायः गरेर भुइँमा बसेर टक्क परम्परागत शैलीका रेस्टुरेन्टहरू पनि छन्, होइन? परम्परागत शैलीका घरहरू पनि छन्। ती घरहरूमा चाहिँ भुइँमा बसेर खाना खाने, टेबलमा चाहिँ खाना राखेर खाने चलन छ। त्यो होचो टेबल भुइँमा बसेर पनि खाना खान मिल्ने होचो टेबल के त फाप्साङ, होइन त? भातको टेबल। अब यसलाई हेरौँ के भन्दो रहेछ त। जुनसुकै देशमा पनि, कुनै देशमा पनि खाना खाने बेलामा पालना गर्नुपर्ने मर्यादा शिष्टाचार हुन्छन्। कोरिया पनि यसमा अपवाद छैन, कोरिया पनि अछुतो छैन। शिक्षाहरू खाना खानका लागि शिक्षा किन डाइनिङ टेबल अथवा फाप्साङे आन्जुलते खानाको टेबल बस्ने बेलामा अरुणी भनेको ठुलो मान्छे, छुङ्गाङे भनेको सेन्टरको बिचको, छौन छारिए भनेको राम्रो सिटमा राम्रो स्थानमा आन्जुल छु इत्तोरो बस्न सक्ने गरी फेरि हामीलाई भनेको चाहिँ ख्याल गरिन्छ। ठुलो मान्छेलाई चाहिँ विचार गरेर सम्मान गरेर राखिन्छ। शिक्षारुल सिजा खालते खाना सुरु गर्ने बेलामा चाहिँ अरुणी ठुलो मान्छेले मन्ज पहिला सु छ भनेको सुत्कारक भनेको सुत्कारक र छत्कारकबाट आयो चम्चा चपस्टिकबाट के त सुज रुल भनेको सुज चम्चा चपस्टिक, होइन त? के रहेछ त ठुलो मान्छेले पहिला सुज चम्चा चपस्टिक। थुन भनेको उठाएपछि कहाँबाट आयो त यो थुल्ला क्रिया उठाउनु, उचाल्नु, बोक्नु है। ठुलो मान्छेले पहिला सुच चम्चा चपस्टिक थुन ठाउँमा उठाएपछि भिएसटी प्लस नौन ठाउँमा एपछि भन्ने व्याकरण परेको गरेको छ। थुन ठाउँमा ल भागेर के हो त न आउँछ। थुन ठाउँमा उठाएपछि आरे चारामदुरी भनेको चाहिँ साना मान्छेहरूले सुजरुल थुल्को भनेको चम्चा चपस्टिक उठाउँछन् र अरू नि ठुलो मान्छेले मन्ज शिक्षारुल सिजा खान ठाउँमा र पहिला के त ठुलो मान्छेले पहिला शिक्षारुल सिजा खान ठाउँमा खाना सुरु गरेपछि हारे चारामदुरी भनेको साना मान्छेहरूले मक्की खान सिजा खाँदा सुरु गर्छन्, सिजा खाँदा सुरु गर्नु सुरु गर्छन्। होक्सी यदि शिक्षारुल खाना मन्ज भनेको पहिला हैन, शिक्षारुल खाना पहिला मन्ज भनेको पहिला माछ्यदो भनेछ, मासिदा सक्नु, पहिला सके पनि यदि खाना पहिला सके पनि अरुनी ठुलो मान्छेले शिक्षारुल कुत्नेगी छन्काजिनन्, ठुलो मान्छेले खाना कुत्नेजी छन्काजिनन् भनेको नसक्दासम्म चाहिँ कुत्नेदा सकाउनु, कुत्नेगी सक्नु अघिसम्म चाहिँ शिक्षारुल कुत्नेगी छन्काजी भनेको सक्नु अघिसम्म चाहिँ शिक्षारुल खाना कुत्नेगी छन्काजिनन् भनेको चाहिँ सक्नुसम्म चाहिँ सक्नु अघिसम्म चाहिँ छारिएछ स्थानबाट इरनाजी आन्सुमिदा उठ्दैनन् अरे हैन।
यहाँसम्म के भन्नु त? होक्सी हैन, यदि होक्सीको अर्थ यदि पनि हुन्छ, होक्सीको अर्थ सायद पनि हुन्छ र क्वेसन सोध्ने बेलामा के भन्ने अर्थ पनि आउँछ। यहाँ चाहिँ शर्त भएको भएर होक्सीको अर्थ के हो त? यदि शिक्षाहरू मञ्च माछ्यादो खाना पहिले सके तापनि अरुनी शिक्षाहरू कुत्नेजी छन् काजिनन्, ठुलो मान्छेले खाना सक्नु अघिसम्म चाहिँ छारिएस स्थानबाट इरनाजी आन्छुमिँदा उठ्दैनन्, स्थानबाट चाहिँ उठ्दैनन् हैन। तल जाउँ। शिक्षा हाल्दैनन्, शिक्षा हाल्दा खाना खानु, खाना खाने बेलामा चाहिँ फोकुवा नाइफुरुल भनेको चाहिँ त्यो काँटा चम्चा र काँटावाला चम्चा र नाइफु चक्कु थेसिन सट्टामा, काँटा चम्चा र चक्कु सट्टामा, थेसिन भनेको सट्टामा सुत्कारक भा भनेको चाहिँ चपस्टिक र चम्चा र सुत्कारक भनेको चम्चा र छत्कारक चपस्टिक सायङ हानुन्दे प्रयोग गर्छन् हैन। खाना खाने बेलामा चाहिँ काँटा चक्कुको सट्टामा सुत्कारक चम्चा ग्वा र छत्कारक चपस्टिक सायङ हानुन्दे प्रयोग गर्छन्। सुत्कारक भनेको चाहिँ सुत्कारक चम्चाद्वारा चाहिँ चम्चाले चाहिँ फाप्वा भात र खुकुल मक्को, भात र झोल खान्छन् र छत्कारक उरुनुन भनेको चपस्टिकले चाहिँ, छत्कारक भनेको चपस्टिक, उरो भनेको ले, यहाँनिर रो भनेको ले, यहाँ उरो भनेको ले चाहिँ चपस्टिकले चाहिँ फान्छानुन मक्सुमिदा भनेको चाहिँ परिकार खान्छन्। खुरना तर यो जुन आजभोलि चाहिँ, तर आजभोलि चाहिँ फाप्तो भात पनि आजभोलि चाहिँ भात पनि छत्कारको चपस्टिकले मङ्नुन खाने सारमदुरी मान्छेहरू माना जसिम्दा धेरै भइरहेका छन्, धेरै हुँदै गएका मान्था धेरै हुनु। यसमा आजिदा अजिदा व्याकरण लाग्यो त, व्याकरण लागेर मानाजिदा धेरै हुँदै जानु है, धेरै हुँदै गएका छन्। सुत्कारक वा छत्कारक हुन् भनेको चाहिँ चम्चा र चपस्टिक चाहिँ थौसी भनेको एकै समयमा थुल्जी माल्लाया भन्दा, थुल्दा भनेको उठाउनु, थुल्जी माल्लाया भन्दा जिमाल के अरे थुल्जी माल्लाया भन्दा भनेको छ भिएसटी प्लस जी माल भन्ने व्याकरण छ है। थुल्जी माल्लाया भन्दा सुत्कारक वा छत्कारक हुन् चम्चा र चपस्टिक चाहिँ थौसी एकै समयमा थुल्जी माल्लाया हाम्य उचाल्नु हुँदैन र फाप खुरसिना भनेको भातको कचौरा अथवा खुक खुरसुन भनेको चाहिँ झोलको कचौरा चाहिँ झोलको कचौरालाई सोनुरो भनेको हातले थुल्को उचालेर मगमेन आन्थ्यो भने हातले उचालेर खायो भने हुँदैन हैन। यहाँ के भन्नु त चम्चा चपस्टिक चाहिँ एकै समयमा थुल्जी माल्लाया हाम्य भनेको उठाउनु हुँदैन र थाप कुरसिना भने भातको कचौरा अथवा खुक खुरसिना भनेको झोलको कचौरा चाहिँ झोलको कचौरालाई हातले सोनुरो भने हातले थुल्को उठाएर मगुमेन खायो भने हान्थ्यो हुँदैन। फोतुन प्राय फापुवा खोकुन भात र झोल चाहिँ खेन फेल्लो भनेको चाहिँ व्यक्ति अनुसार प्राय भात र झोल चाहिँ व्यक्तिगत रूपमा मक्चिमान खाए तापनि भात र झोल चाहिँ व्यक्तिगत रूपमा व्यक्ति अनुसार खाए तापनि फान्छानुन भनेको चाहिँ परिकार चाहिँ हाम्के सँगै नानो भनेको बाँडी मक्सुम्नेदा भनेको खान्छन्। अरे भने त के भने रहेछ फोतुङ प्राय भात र झोल चाहिँ खेन फेल्लो भनेको व्यक्तिगत रूपमा मक्सीमान खाए तापनि फान्छन् भनेको चाहिँ परिकार चाहिँ हैन, साइड डिसहरू चाहिँ हाम्के नानुदा भनेको बाँड्नु हैन, हाम्के भनेको सँगै, नानुदा भनेको चाहिँ सँगै बाँडी मक्सुमिदा खान्छन्। येजनुन पहिले चाहिँ चिगे अथवा ग्रेभी अथवा पहिले चाहिँ चिगेना ग्रेभी अथवा चिम भनेको चाहिँ स्टिम खाना, पहिले चिगे हैन बाक्लो झोलवाला खाना अथवा स्टिम खाना यर सारामी विभिन्न मान्छेले हमके मक्कितो हेच्चिमान सँगै मक्कितो हेच्चिमान खाने पनि हेच्चिमान गरे तापनि है, हादाबाट जिमानलाई पास्ट टेन्समा लगाएको छ है, खाने पनि गरे तापनि यो जुन आजभोलि चाहिँ खाने पनि गरे तापनि यो जुन आजभोलि चाहिँ खेन छप्सी भनेको व्यक्तिगत प्लेटमा, छप्सी भनेको प्लेटमा, थरस भनेको छुट्टाएर, मङ्नुन भनेको खाने, सारामी मान्छेभन्दा धेरै छन् हैन। के भने त पहिले चाहिँ चिगे ग्रेभी अनि स्टिम खाना, चिम भनेको स्टिम गरेको खाना यो र सारामी धेरै मान्छेले हामके मक्की त्यो हेच्चिमान सँगै खाने पनि गरे तापनि यो जुन आजभोलि चाहिँ खेन छप्सी व्यक्तिगत प्लेटमा थरस भनेर छुट्याएर मङ्नुन खाने सारामी मान्छेभन्दा मान्छेहरू धेरै छन्। थल्दा भनेको कम हुनु, घटाउनु, त्यसै गरी छुट्याउनु है त। थल्दा कम हुनु, घटाउनु, छुट्याउनु। त्यसै गरी तल जाउँ। खुरीको अनि शिक्षा छुङ्गे भनेको खुरीको अनि शिक्षा छुङ्गे भनेको चाहिँ खाना खाइरहेको बेलामा उइजाए भनेको कुर्सीमा फारुल खुट्टा अन्कना भनेको अन्ताक्रिया राख्नु है। अब आन्ता भनेको बस्नु थियो, ठ्याक्कै न र ज नै झुन्डिएको छ। आन्ता भनेको चाहिँ बस्नु, अन्ता भनेको चाहिँ राख्नु। अनि खाना खानेको खाइरहेको बेलामा चाहिँ कुर्सीमा खुट्टा अन्कना राख्ने अथवा उम्सिक सिप्नु भनेको खाना सिप्ता भनेको चपाउनु हैन। उम्सिक सिम्नु खाना चपाउने स्वरले आवाज खुगे ठुलो गरी नेनुन गसल दिने कुरा चाहिँ छोची आन्छुमिँदा राम्रो हुँदैन, छोची अन्त राम्रो नहुनु राम्रो हुँदैन। अनि के रहेछ, शिक्षा सँगै खाना खाइरहेको बेलामा चाहिँ कुर्सीमा फाल खुट्टा अन्कना राख्ने अथवा उम्सिक सिम्नु खाना चपाउने स्वरी भनेको आवाज खुगे ठुलो गरी नेनुन भनेको निकाल्ने, नेदा भनेको दिनु तिर्नु भने हो, नेनु निकाल्ने खसन कुरा चाहिँ छोची आन्छुमिँदा राम्रो हुँदैन। उम्सिकुल मक्की छनेनुन खाना मक्की छन् खानु अघि गी जने भिएसटी प्लस गी जने नु अघि भन्ने व्याकरण हो। भिएसटी प्लस गी जने नु अघि मक्की जने खानु अघि उम्सिकुल मक्की जने नुन खाना खानु अघि चाहिँ छाल मक्की सुन्नेदा राम्ररी खानेछु था मगुन होएनन् सबै खाएपछि चाहिँ छाल मगो सुन्नेदा राम्ररी खाएँ रागो भनेर इन्सारुल हामीदा अभिवादन गरिन्छ हैन। के रहेछ त? अनि खाना खाइरहेको बेलामा कुर्सीमा खुट्टा अन्कना हैन राख्नु छुङ भनेको खान यो गर्दै कन्टिन्यू जनाउँछ यसले। शिक्षा छुङ भनेर खाना खाइरहेको बेला भन्ने जनाउँछ। छुङ खाना खाइरहेको बेलामा चाहिँ कुर्सीमा खुट्टा राख्ने, खाना चपाउने, आवाज ठुलो गरी निकाल्ने कुरा चाहिँ राम्रो हुँदैन। खाना खानुभन्दा अघि चाहिँ मक्की छनेन खाना अघि चाहिँ छाल मक्की सुन्दा खाना खानुभन्दा अगाडि के भन्नु पर्यो त? छाल राम्ररी मक्की सुन्दा खानेछु थाहा मगुन हुने सबै खाएपछि चाहिँ के भन्नु पर्यो फेरि? छाल मगसुमिँदा राम्ररी खाएँ रागो भनेको भनेर इन्सारुल हामीलाई अभिवादन गरिन्छ। एल्गीमा जाउँ। फिनखाने थुरखाल खाजाङ आलबाजन कसुन खोरिसिप्सी हो। खाली ठाउँमा भित्र आउने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। फाबुल मगुल तेन्दुन खाना खाने बेलामा चाहिँ चित्कारागुल छुगो 숫가락을 주고 खाना खाने बेलामा चाहिँ चम्चा चुगो प्रयोग गरिन्छ र फान्चानुल मगोल्दैनन् भनेको चाहिँ परिकारहरू खाने बेलामा चाहिँ छत्काराको चपस्टिक के गरिन्छ त? फिग्यो हाम्निदा तुलना गरिन्छ। फिग्यो आधा तुलना गर्नु तुलना गरिन्छ। छङ्नी हाम्निदा व्यवस्थापन गरिन्छ। त्यसै गरी फोजाङ हाम्निदा प्याक गरिन्छ, प्याक गरिन्छ है। सायङ हाम्निदा प्रयोग गरिन्छ। एन्सर के हुनु पर्यो त? साधनलाई के गरिन्छ? सायङ हाम्निदा प्रयोग गरिन्छ है। त्यसै गरी हानगुन एन्सर हानगुन कोरिया चाहिँ छे खोयाङबोदा हाम्रो मेरो जन्मथलो भन्दा छुपसुमिँदा जाडो छ। नाल्चीका साल साल हेजिमेन मौसम चाहिँ चिसो चिसो भइदियो भने साल साल हादा, साल साल हादा भनेको चिसो चिसो हुनु, धेरै चिसो होइन, जाडो के अरे धेरै जाडो पनि होइन, गर्मी छैन भनेको चिसो चिसो हुँदै गयो भने भन्न खोजेको साल साल हेजिमेन। साल साल हादालाई जी के अरे व्याकरण लागेको छ अजिदा आजिदा, अनि के छ साल साल हेजिमेन भन्ने लाग्यो भइदियो भने हुँदै गयो भने भनेको छ है। यसलाई के भयो त? क्रिया चेन्ज भएर साल साल हेजिदा भयो। साल साल हेजिदा भनेको चाहिँ चिसो चिसो हुँदै जानु, हुँदै जानु, चिसो चिसो भइदिनु है। भन कोरिया चाहिँ मेरो जन्मथलो भन्दा जाडो छ, मौसम चिसो चिसो हुँदै गयो भने उलरुल हे हेया थेमिदा गर्नुपर्छ। के गर्नुपर्छ होला? नानबाङ तातो, कोठा तातो गर्नुपर्छ, नेङबाङ चिसो गर्नुपर्छ हैन, सुरी भनेको मर्मत गर्नुपर्छ, खेउवान भनेको चाहिँ सट्टी गर्नुपर्छ, साट्नुपर्छ। के गर्नुपर्छ त? नानबाङुल हे हाम्दा भनेको कोठा तातो बनाउनु पर्छ, तातो गर्नुपर्छ है। थामचुङ तलको मध्ये मिचुलसिङ भनेको अन्डरलाइन गरिएको फुबुन भाग मिल्ने मान्नुन मुन्जाङ मिल्ने वाक्य खोरसिप्सियो छान्नुहोस्। यी वेजाए छुम यो कुर्सीमा छुम यसो आन्जदो थियो भने चाहिँ यहाँ आन्ता छ, यहाँ आन्ता छ, आदो अदो व्याकरण प्रयोग भएको छ सबैमा। अब यदि फाछिममा अघि नै पनि भने मैले फाछिम छ माथि ओ र आ छ भने आदो नै लाग्छ हो, आन्जादो थियो बसे पनि हुन्छ, हुनुपर्छ, यहाँ अ भएको भएर मिलेन है। त्यसै गरी सामुसिरी आफे भनेको अफिस अगाडि छुछा, अब भिएसटीको अन्तिममा हा छ भने त हे गर्नु पर्थ्यो, हेदो हुनु पर्थ्यो, पार्किङ गरे पनि हुन्छ भन्नलाई हेदो थियो हुनु पर्थ्यो, हादो थियो भएर भएन। यगेछ थाम्बेरो फिउदा छ, यदि यहाँनिर चाहिँ भिएसटीको अन्तिममा ऊ छ भने आउनु पर्थ्यो अदो जोडिन्छ यसैमा, अदो फ्युअदो हुनु पर्थ्यो, फ्युअदो थियो हुनु पर्थ्यो, त्यही भएर भएन। खुक्चाङ एस चलचित्र हलमा साजिनुल चिगदो थियो, फोटो खिचे पनि हुन्छ, चिक्ता छ, यहाँनिर ग फाचिम छ, माथि चाहिँ ओ र आ बाहेक अन्य जुनसुकै भवल भए पनि अयो नै आउनुपर्छ भनेको थिएँ, त्यही नै आएको छ, त्यही भएर चाहिँ एन्सर 4 को हुनुपर्छ है। फिनखाने थुरेखाल आलमाजुन गसुल अब आलमाजुन फेवयन खाली ठाउँमा भित्र जाने मिल्ने फेवयन अभिव्यक्ति खोल्ला छाने मुन्जाङ्गल मानसँग आएको वाक्य पुरा गर्नुहोस्। नानु म चाहिँ छिनान चुमारे गत सप्ताहन्तमा इसारुल हेसयो हेसुमिन्दा बसाइ सरे से छिप खुन्छ हेर्नु नयाँ घर नजिकै चाहिँ खोङ्गोनी इसा छ पार्क भएर सानछिकुल हाल्चुइतगो भनेको चाहिँ नयाँ घर नजिकै चाहिँ पार्क भएर सानछिक जगिङ गर्न सकिन्छ र मातुदो भनेको चाहिँ माट पनि खाकाप्सुन्दा नजिकै छ सेछिबी नयाँ घर छङमाल साँच्चीकै भनेको छ है। म चाहिँ गत सप्ताहन्तमा चाहिँ बसेको छ अरे नयाँ घर नजिकै पार्क भएर हैन सानछिकी हालचुइतको भनेको हिँडडुल गर्न सकिन्छ र माट पनि नजिक छ नयाँ घर साँच्चीकै भनेपछि के गर्यो होला? माउमै थुम्निदा हैन, माउमै थुल्दा भनेको मन पर्नु, माउमै थुल्दाको चाहिँ थुल्दा छ। अब यहाँ थुल चुम्निदा हुँदैन नि हैन, किन हुँदैन रे? यदि लले न ब स भेट्यो भने लले नबस भेट्ने बित्तिकै है नबस भनेर लले हटाइदिन्छ कि के भेट्यो भने लले न ब स न ब स। सजिलो छ हौ। ल अनियमित क्रियाको नियम कति सजिलो छ। लले ल झुन्डिन्छ फाचिममा लगत्तै कोही आइहाल्यो, नबस आयो भने एट भाग भाइ भाग, तिमी नबस कि म बस्दिनँ कि तिमी नबस, लको र नबसको फाइट पर्छ। अनि के गर्छ, भाग्छ को ल नै भागिदिन्छ हैन, थर्काउँछ आफै भाग्छ पनि आफै। अब क्लियर सम्झिन्छ हैन। ल अनियमित क्रियाको नियम के रहेछ त? लले नबस भेट्ने बित्तिकै ल सुत्त लाएर पहिला झगडा गर्छ, भिड्छ भिड्छ भिड्छ, थका लाग्छ, त्यसपछि सक्दैन बाबै भन्छ, आफै फुत्त भाग्छ। ल भागिसकेपछि के हुन्छ त? इन्डिङमा फाच्छिमी रहेन हैन, आफू भाग्छ न उनीहरूलाई बस्नु दिन्छ न आफू भाग्छ, सुत्त भागिसकेपछि के हुन्छ? नियमै चेन्ज। अब के हुनुभयो त यहाँ? अब यहाँ यस्तो बाँकी रह्यो, अब बन्द लाग्छ यहाँ थुम्निँदा हुने भयो, मामै थुम्निँदा मनपर्छ, नयाँ घर साँच्चीकै मन परिरहेछ भने नलको के कुदा सब फराकिलो र सफा छ। त्यसै गरी खेउथोङ्गी फेल्ने हामीलाई यात्रा सजिलो छ। त्यसै गरी फोजुङगुमी फेल छरेमा हामीले भनेको चाहिँ फोजुङगुम भनेको चाहिँ जमानत रकम जुन डिपोजिट रकम हुन्छ त्यो चाहिँ छरेमा हादा भनेको सस्तो हुनु, सस्तो छ भनेपछि उसलाई मन परिरहेछ, सबै सुविधाहरू राम्रो छ भने मन पर्न पऱ्यो नि त होइन, मन पर्छ, मन परिरहेछ भन्छ है। त्यसै गरी थाम खुरुल इलको तलको हरफ अनुच्छेद पढेर नेउङवा विशेषसँग खातुन खसुन उस्तै कुरा खोरु सिप्सी हो छान्नुहोस्। 한국에서는 कोरियामा चाहिँ शिक्षाहरू सिजाकाल्दै खाना सुरु गर्ने बेलामा अरू नै ठुलो मान्छेले मन्ज उम्सिकुल थुसिन ठाउँमै ठुलो मान्छेले पहिले खानेकुरा थुसिँदा भनेको खाइसिनु, खाइसकेपछि आरे चारामदुरी भनेको साना मान्छेहरूले मक्सिँदा खान्छन्, जुनियर मान्छेहरूले खान्छन्। सुत्कारा कुरुनुन भनेको चपस्टिकले चाहिँ चम्चाले चाहिँ सुत्कारा भनेको चम्चा, चम्चाले चाहिँ फाप्पा खुकुल मक्को भात र झोल खान्छन् र छत्कारा कुरुनुन भनेको चपस्टिकले चाहिँ फान्छन् मक्सिँदा भनेको चाहिँ परिकारहरू खान्छन्, तरकारीको परिकारहरू चाहिँ खान्छन्। खुराना तर सुत्कारक वा छत्कारक भनेको चम्चा र चपस्टिक थोङ्सी एकै समयमा थुल्जी माल्लै हामी उठाउनु हुँदैन र भनेको छ है। चम्चा एउटा हातले उठाउने, चपस्टिक अर्को हातले उठाउने है। यसरी दानवले जे गरे एकैचोटि है यसरी हसुर्न भयो त भएन नि त होइन, त्यस्तो भयो त राम्रो भएन नि त। यता पनि तानेको छ, उता पनि तानेको छ, उता पनि तानेको छ, चम्चा पनि तानेको छ, चपस्टिक पनि तानेको छ, अनि हसाङ र फसाङ गर्दै खाएको त्यो त दानवले खाएको जस्तो भयो नि त होइन, फोहोरी भयो नि त हो। त्यही भएर तिनीहरूले के भन्छन् त चम्चा र चपस्टिक एकै समयमा उठाउनु हुँदैन। र फाप्कुरसिना भनेको चाहिँ भातको कचौरा अथवा खुक खुरसुल भनेको चाहिँ खुक भनेको झोल, खुरस भनेको कचौरा, झोलको कचौरा चाहिँ सोनो र थुल्को भनेको हातले उचालेर मगुमेन खायो भने हान थेम्निता हुँदैन। फोतोङ प्राय फाप्वा खुकुन प्राय भात र झोल चाहिँ खुकुन झोल चाहिँ खेन फेलो भने व्यक्तिगत रूपमा मक्सीमान खाए तापनि फान्छानुन भनेको चाहिँ परिकार चाहिँ तरकारीहरू चाहिँ हामके नानो मक्सुमेदा भने सँगै बाँडेर खान्छन्। अब हेरौँ त फाबुल मगुल ते खाना खाने बेलामा अरिन चारामी भनेको सानो मान्छेले मन्ज मक्सुमिदा भन्छ, मक्सुमिदा पहिला खान्छन् हो त होइन, मिलेन, किन ठुलोले पहिला खान्छ भनेको छ है। खुरुसुन भनेको कचौरा चाहिँ थुल्को मङ्दन, कचौरा थुल्को मङ्दन खसुन कुरा चाहिँ येजरे अकुत नामिदा भन्छ। खुरुत भनेको कचौरा, खुरुसुन थुल्को मङ्दन खसुन खुरुस उचालेर खाने कुरा चाहिँ कचौरा उचालेर खाने कुरा चाहिँ एजल भनेको मर्यादा हो। अकुतनादा भनेको चाहिँ अकुतनादा विपरीत जानु, भ्रष्ट हुनु, अकुतनादा होइन, विपरीत हुनु भनेको अपुनादा भनेको के भयो त? मर्यादा विपरीत जान्छ होइन र? कचौरा उचालेर खाने कुरा चाहिँ मर्यादा विपरीत जान्छ भने होइन, मिल्यो मिलेन? मिल्यो नि होइन, कचौरा उठाएर खानु हुँदैन भनेपछि त मर्यादा विपरीत गयो नि त। त्यसै गरी फोथोङ प्राय फाप्पा खुकुल भात र झोललाई सारामदुरी मान्छेहरूले हामके नानुवा मक्सिम्दा सँगै बाँडेर खान्छन्, भात र झोल चाहिँ सँगै बाँडेर खाँदैनन्। के भनेको छ? खेन फेलो व्यक्तिगत रूपमा खान्छन् भनेको छ होइन। खान्छन् भनेको चाहिँ परिकार चाहिँ सुत्कारा किन भनेको चम्चा अथवा छत्कार गुरु चपस्टिकले मगुमेन थेम्निदा। परिकार चाहिँ चम्चा र चपस्टिकले खायो भने हुन्छ, चम्चा अथवा चपस्टिकले खायो भने हुन्छ अरे। परिकार चाहिँ केले खान्छन् त? छत्कार कुरो खान्छन् है, सुत्कार कुरो हान मक्सुम्निदा। सो त्यही भएर मिलेन, चारको मिलेन है त। दुईको एन्सर। ल थुत्की सुरु गरौँ है त। थुत्की
1번.
다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
तल सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस्।
마당이 넓어요?
आँगन फराकिलो छ।
1. 네, 마당이 있어요.
हजुर। हजुर, आँगन छ अरे।
2. 네, 마당이 깨끗해요.
हजुर, आँगन सफा छ।
3. 아니요, 마당이 좁아요.
होइन, आँगन चाहिँ साँगुरो छ।
4. 아니요, 마당이 시원해요.
होइन, आँगन शीतल छ। फराकिलो छ भन्दा के भन्नु पर्छ त? छोबायो, साँगुरो छ। छोप्ता भनेको साँगुरो हुनु, साँगुरो छ होइन। दुईजनाले चाहिँ के को बारे कुरा गरिरहेका छन्?
2번.
두 사람은 दुईजना चाहिँ मुहसे थिए, के को बारेमा माराको सिम्निका कुरा गरिरहेका छन्।
두 사람은 무엇에 대해 말하고 있습니까? 한국 사람들은 더운 여름에 뭘 먹어요?
कोरियन मान्छेहरू चाहिँ 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 더운 여름에 गर्मी ग्रीष्मयाममा ग्रीष्ममा म मगायो के खान्छन्?
시원한 냉면이나
시원한 भनेको शीतल चिसो, नेङमेङ चिसो चाउचाउ अथवा
삼계탕을 많이 먹어요.
साङ्मेथान माङी मगायो। साङ्मेथान भनेको उसिनेको कुखुरा धेरै खान्छन्। के को बारे कुरा गरिरहेछ त? 음식 खाना, 계절 ऋतु, 여행 भ्रमण, 휴가 बिदा। के को कुरा गरिरहेछ? 음식 खाना, 1 नम्बर उत्तर है त।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
सुन्नु है त।
어제가 생일이었지요?
어제가 생일이었지요. हिजो जन्मदिन थियो होइन? यहाँ हेर्नु त, स्किप हेर्नु एकचोटि। कुन व्याकरण प्रयोग गर्यो त? सामान्य व्याकरण प्रयोग गरिरहेछ। 어제가 생일이었지요. हिजो जन्मदिन थियो होइन? 생일이다 जन्मदिन हुनु, 이었지요 जन्मदिन थियो होइन त? 맛있는 거 먹었어요. मिठो कुरा खानुभयो भनेर सोधिरहेछ है त। सुनौ अझै।
맛있는 거 먹었어요?
भनेपछि हिजो जन्मदिन थियो होइन, मिठो कुरा खानुभयो?
1. 초대해 주셔서 감사해요.
निम्तो दिनुभएको भएर धन्यवाद।
2. 나도 한번 먹어보고 싶어요.
म पनि एकपटक खाइ हेर्न चाहन्छु।
3. 친구들과 축하 파티를 하려고요.
साथीहरूसँग बधाई पार्टी गर्ने विचार गरेको छु।
4. 어머니가 미역국을 끓여주셨어요.
어머니가 आमाले मियागुक भनेको चाहिँ समुद्री ल्याउको झोल चाहिँ उमाली दिनुभयो। कुरिया छुसेन्दा कुरिया छुस्यासयो उमाली दिसिनु भयो भनेपछि के खानुभयो त भन्दा त्यही मियाको उमाल्नु भयो र दिनुभयो, मैले खाएँ। एन्सर 4 है त।
4번부터 5번까지 다음 중 들은 내용과 같은 것은 무엇입니까?
4 देखि 5 तलको मध्ये सुनेको विषयसँग उस्तै कुरा छान्नु, के हो के हो भनेको छ है।
4번.
4 नम्बर।
이사 축하해요.
이사 축하해요. बसाइ सराईको बधाई छ।
드디어 한옥에서 살게 되었네요.
드디어 अन्त्यमा, 드디어 한옥에서 살게 되었네요. 드디어 अन्त्यमा 한옥에서 살게 되었네요. परम्परागत घरमा बस्ने हुनुभएछ। 살게 되었네요. बस्ने हुनुभएछ।
아파트보다 불편한 게 많을 텐데.
아파트보다 अपार्टमेन्ट भन्दा 불편한 게 भनेको असहज कुरा 많을 텐데 धेरै होलान् हैन। अब यहाँ लौल थेन्दे व्याकरण प्रयोग गरेको छ हैन। समग्रमा अनुमान व्यक्त गर्दा प्रयोग गरिन्छ। अब यहाँ के भनेको छ त? 아파트보다 अपार्टमेन्ट भन्दा 불편한 점이 불편한 게 असहज कुरा 많을 텐데 धेरै होलान्। 괜찮겠어요? ठिकै हुन्छ,
괜찮겠어요?
ठिकै होला।
물론 불편하겠지요.
물론 불편하겠지요. 물론 अवश्य पनि, अवश्य पनि 불편하겠지요. असहज हुनेछ। 물론 अवश्य पनि असहज हुनेछ।
그래도 마당이 넓은 집에서 꼭 살아보고 싶었어요.
그래도 तैपनि 마당이 आँगन 넓은 फराकिलो 집에서 घरमा 꼭 알아보고 싶어서 अनिवार्य बसी हेर्न चाहन्थे।
마당에 꽃이 피면 더 좋을 것 같네요.
यहाँ 마당에 आँगनमा 꽃이 피면 भनेको चाहिँ फुल फुल्यो भने यहाँ हेर्नुहोस्, यहाँ लिसनिङ बुझेन भने एकचोटि यहाँ सपोर्ट लिनु होला, तर एकचोटि मात्र सपोर्ट लिनुहोस्, बार बार यसको सपोर्ट लिने होइन। जब बुझ्नु भएन भने मात्र सपोर्ट लिनुहोस्। तपाईँलाई यहाँ केही केही शब्दहरू लिसनिङमा प्रश्न नआउला भनेर मैले यसको सपोर्ट दिइरहेको छु। मादाङे कोची फिमेन भनेको चाहिँ आँगनमा चाहिँ फुल फुल्यो भने, कोची फिमेन फुल फुल्यो भने थ छौलगल काट्ने हो अझै राम्रो होला जस्तो रहेछ अरे। थ अझै छौलगत गाड्ने हो राम्रो होला जस्तो रहेछ भन्छ होइन।
참 예쁜 집이에요.
छाम 예쁜 집이요 साँच्चीकै राम्रो घर हो भनेको छ है। अब के हुनु पर्यो त एन्सर यसको? 남자는 얼마 전에 한옥으로 이사했어요. केटो चाहिँ केही समय अगाडि हानोगुरु भनेको परम्परागत घरतिर इसारुले यता बसाइ सर्यो भनेको छ होइन। एन्सर के हुनु पर्यो त? एकै हुनु पर्यो है। अनि 남자는 얼마 전에 केटो चाहिँ केही समय अगाडि हानोगुरु हानोकमा इसा हेसयो एसा हेत्ता बसाइ सर्यो अरे। केटो बसाइ सर्यो हो त, सर्यो हो नि, केही समय अगाडि बसाइ सर्यो भनेको छ नि त होइन। अनि 남자는 여자에게 केटाले चाहिँ केटीलाई 새 집을 소개하고 있다 नयाँ घर पहिचान परिचय गराइरहेछ भन्छ। दुई नम्बरको चाहिँ होइन, केटोले घरको परिचय गरिरहेको छैन होइन। 여자는 아파트 생활이 भने केटी चाहिँ अपार्टमेन्टको जीवनयापन 불편하다고 생각했다 भने असहज हुन्छ भनेर सोचिरहेको थिएँ होइन। त्यो चाहिँ अपार्टमेन्टको होइन कि हानोको परम्परागत घरको चाहिँ हो। 여자는 마당에 넓은 집에서 살아보고 싶었다. केटी चाहिँ आँगन फराकिलो भएको घरमा चाहिँ 살아보고 싶었다 बसी हेर्न चाहन्छे अरे, चाहन्थे केटीले होइन, केटाले चाहेर सरिसकेको छ है। पाँचमा जाउँ, एन्सर के हो त? केटो चाहिँ केही समय अगाडि हानोकमा चाहिँ बसाइ सर्यो।
5번.
5 number.
신랑 신부가 정말 예쁘네요.
दुला दुलाई साँच्चीकै राम्रा रहेछन्। सिल्लाङ सिन्बु दुला दुलाई साँच्चीकै राम्रा रहेछन्।
푸엉 씨, 결혼식도 끝났으니
फुवाङजी, फुवाङजी खेरौँ छिक्दो कितना छ नि, के अरे विवाह समारोह पनि सकिएकोले यहाँ नि उनी व्याकरण परेको भएको छ। नि उनी बिएसटी प्लस नि उनी एकोले, यो नयाँ व्याकरण होइन, निका उनिकाको छोटो फर्म हो, यसैको सर्ट फर्म हो यो। नि कुत्नासो नि सकिएकोले फुवाङजी विवाह समारोह पनि सकिएकोले
빨리 밥 먹으러 갑시다.
पाल्ली भात र हाप्सिदा छिटो भात खान जाउँ।
밥이 아니라
भाबी आनेर भात होइन, भात नभएर
국수를 먹어야죠.
국수를 먹어야죠. 국수 खानुपर्छ, भात नभएर नुडल्स खानुपर्छ अरे।
신랑 신부가
신랑 신부가 दुला दुलाईले
행복하게 오래 살기를 바라면서요.
행복하게 खुसी भई ओरे लामो समय फारो मान्छे हो कामना गर्दै, कामना गर्नका लागि हो। के का लागि रहेछ त भन्दा दुला दुलाईले खुसी भई लामो समय बाँच्ने कामना गर्दै हो।
그래도 저는 국수보다는 밥이 더 좋아요.
तैपनि 그래도 म चाहिँ तैपनि म चाहिँ 국수भन्दा चाहिँ नुडल्सभन्दा चाहिँ भात अझै मन पराउँछु भन्छ। अनि दुईजना चाहिँ 오늘 आज 결혼식을 했다 विवाह समारोह गरे, दुईजनाले गरेका होइनन्, दुईजनाले गरेका चाहिँ होइन, विवाह समारोहमा भाग लिन गएका दुईजना चाहिँ खुद भनेको तुरुन्तै 두 사람은 곧 식사하러 갈 것이다. दुईजना चाहिँ तुरुन्तै खाना खान 갈 것이다 जानेछन् अरे होइन, 갈 것이다 जानेछन्, जानेछन् नि होइन। दुईजना चाहिँ तुरुन्तै भात खान जा, खुद भनेको तुरुन्तै 갈 것이다 जानेछन् भनेर चाहिँ भात खान जानेछन् है। 여자는 건강을 위해서 केटी चाहिँ स्वास्थ्यका लागि 국수를 먹는다 भने 국수 खान्छ, नुडल्स खान्छ अरे, स्वास्थ्यका लागि चाहिँ होइन, दुला दुलाईको चाहिँ लामो समय खुसीभरि बाँचुन् भन्ने कामनाको लागि चाहिँ खाने रहेछन् होइन। 남자는 고기보다 국수를 더 좋아한다. केटाले चाहिँ मासुभन्दा नुडल्स अझै मन पराउँथ्यो अरे, मन पराउँछ, तर खोकीको त कुरै आएको छैन होइन। नुडल्सभन्दा भात मन पराउँछु भनेको छ, मिलेन। एन्सर के हो त? दुईजना चाहिँ खुद भनेको तुरुन्तै 식사하러 갈 것이다 खाना खान जानेछन् है।
यो सँगै हामीले पाठ 26लाई पनि तपाईँको अगाडि आजको बसाइमा हामीले पस्किसकेका छौँ, तपाईँलाई उपलब्ध गरिसकेका छौँ होइन। निरन्तर हामीले चाहिँ हाम्रो प्रयास चाहिँ जारी नै रहेको छ। व्यस्तताका बावजुद पनि तपाईँहरूलाई हामीले चाहिँ क्लासहरू उपलब्ध गराउने प्रयास निरन्तर चलि नै रहेको छ है। आजको बसाइमा हामीले पाठ 26 पढायौँ है। भोलिको पाठमा फेरि हामीले पाठ 27 लिएर हाजिर हुनेछौँ, उपस्थित हुनेछौँ। अनि त्यतिन्जेलसम्म चाहिँ हामीलाई माया गर्दै गर्नुहोला। सुरुदेखि अहिलेसम्म हामीले हेरेर साथ दिनुभएको तपाईँ सबैलाई धन्यवाद छ। जसले जसले हेर्दै हुनुहुन्छ कृपया सेयर गर्नुहोला, सब्सक्राइब नगर्नुभएको गर्नुहोला, साथीहरूलाई पनि पठाउनु होला, सपोर्ट गर्नुहोला, साथीहरूलाई पनि पढ्न सहयोग गर्नुहोला, हामीलाई पनि सहयोग गर्नुहोला, हामीलाई पनि सपोर्ट गर्नुहोला है। तपाईँहरूले सहयोग गर्नु, तपाईँको सपोर्टले नै के हुन्छ, ऊर्जा आउँछ। अनि बल्ल म यहाँ आएर पढाउँछु त नि तपाईँलाई होइन। अनि त्यसो भएको हुनाले हामीलाई पनि यसो माया गर्दै गर्नुहोस् क्यारे। त्यसो भयो भने बल्ल हामीलाई इनर्जी आउँछ अनि दिनका दिन क्लास चाहिँ आइरहेको हुन्छ। यति भन्दै आजको क्लासबाट टीआर सरको लर्निङ सेन्टरको यो युट्युब च्यानलबाट म टीआर पौडेल पनि बिदा हुन चाहन्छु। भोलिको दिनलाई पर्खिनु होला। हस् त, धन्यवाद। 감사합니다।